काङ्ग्रेस नि सही, एमाले सही, माओवादी सही, रासोपा सही, झोले त तै झोले त मै, झोले त तै झोले त मै। अस्ति कसले हाम्रै कला साथ लेख्नु भएको थियो, अहिले झोले तै भनेको खराब तै अरू तै भन्दाखेरि तिजा गीत मिगारी मै भन्न सकिनस्। अलिअलि बिग्रियो कि अब त्यो गल्ती स्वीकार्नुपर्छ। म नेता बने राष्ट्रिय लोक तथा दौडित परिषद नेपालको अध्यक्ष हुने हो। अहिले मलाई साथीले काठमाडौँ घर चाहिन्छ किन नबनाएको भन्नुहुन्छ। अब किन चाहिन्छ घर, स्याङ्जा छँदैछ होइन। बेलालाई एक दुई महिना घर गएर डुल्दा कति आनन्द छ। यहाँ बसेर एउटा बन्धन हुन्छ। भोलि छोराछोरी ठुलो भएपछि कहाँ जानु थाहै छैन। फर्केर आएँ बेलुका साहुले फोन गरेपछि दाइ म त हाँट्न भएन, सुको पैसा नभएर भाडा नभएर नआएको भनेर अनि पछि दाइ लिन आएर यो बानी सुधार्न सक्यो। यो मेरो लगभग फोन साइलेन्समा राखेको मैले 8 वर्ष भयो होला, घन्टी बज्दैन होइन। दाइ ज्ञानी हुनाले मैले पुलपुलिन पाइनँ क्या, दाइ छुच्चो भइदियो मलाई सजिलो हुन्थ्यो। मलाई पनि छ उनलाई पनि छ, आफ्नो आफ्नो दुःख त जुनलाई पनि छ, जुनलाई पनि छ।
हे यति खुसी छु कि आज उज्यालो भो जगत, यति खुसी छु कि आज उज्यालो भो जगत, मनैदेखि दाजुलाई गरे स्वागत, मनैदेखि दाजुलाई गरे स्वागत।
मैले के भन्यो?
हजुर। कहाँ अनि?
हे सोफामाथि बस्या छ, चस्मा पनि लाइया छ, करिश्माले बोलायो र आउन पाइया छ, करिश्माले बोलायो र आउन पाइया छ।
हे ढिलै भइने आइदिनु भो, छायो मनमा हर्ष, पर्ख पर्ख भन्दै टार्यौ दाइले 3 वर्ष, पर्ख पर्ख भन्दै टार्यौ दाइले 3 वर्ष।
हे यही चालले पेल्ने भए अब दोरी गाइँदैन, गएको कुरा गइसक्यो बोल्न पाइँदैन, गएको कुरा गइसक्यो बोल्न पाइँदैन।
हे व्यस्ततालाई बुझेकी छु हजुरको होइन, त्यही भएर त कुरे नि त। हे व्यस्ततालाई बुझेकी छु, न त वचन हार्नु भो, जे भए नि चेलीलाई खुसी पार्नु भो, जे भए नि चेलीलाई खुसी पार्नु भो।
हे अघि यति दिल दुखायो मेरो मन नि बकियो, आज यहाँ आइहाले कुरै सकियो, आज यहाँ आइहाले कुरै सकियो। ल
रियल हो है, मैले जो यो दाइले 3 वर्ष कुराउनु भएको भनेको चाहिँ रियल हो नि दाइ।
3 त होइन 2 त हुनसक्छ है।
3 हो नि दाइ, मैले सूत्रमा सुरु गरेदेखिको हजुरलाई बोलाएको होइन, अनि भयो सूत्रमा ठ्याक्कै 2 वर्ष काम गरेँ।
3 भयो अब यसको लागि क्षमा प्रार्थी छु भने के सरी
त्यो परेन, जे होस् वचन मैले भने नि दाइले जे होस् वचन हार्नु भएन, आइदिनु भयो त व्यस्ततालाई मैले बुझेको छु।
यो होइन, मैले धेरै भनेको छु अल्छी चाहिँ अल्छी भाग्यो हो, के मिल्दैन के मिल्दैन होइन। अब यो धेरै यो पनि भनेको छु मैले, आफ्नो गल्ती सुधारेर जाने हो। अब जसले बेला पनि दौडिहाल्नु बेला छ अब चाहिँ।
त्यही त होइन, आउनुहुन्छ दाइ आउनुहुन्छ। मलाई चाहिँ जे होस् हुन्छ नि दाइसँगको त्यो अब जे होस् पहिलादेखिको होइन भेटघाट, अनि त्यसपछि कति कार्यक्रमहरूमा दाइसँगै पनि हिँडेँ, कति कार्यक्रममा मैले गाउँदा दाइ जज बस्नुभयो होइन, त्यो हिसाबले पनि दाइ आउनुहुन्छ भन्ने चाहिँ थियो, त्यो भएर मैले आश मारिनँ नि त।
अब बुझ्यो नि त।
एकदमै
नभ्याएरै व्यस्त भएरै अलिकति नटरिया नै हुनसक्छ क्या।
व्यस्त त दाइको कति हो कति हो, तर भएन भएन, आज धरि म यति निराश भएँ नि 1.5 घन्टा त होइन, भाइहरूले देखेँ कि म पुनपुरमा हात मात्रै लाउनु बाँकी थियो।
फेरि वचनको पक्का छु, यत्रो वचन दिएपछि जति एउटा गल्ती भएछ, म 3 बजे भने एकछिन मेरो फोन उठेन। यो बानी सुधार्न सक्यो। यो मेरो लगभग फोन साइलेन्समा राखेको मैले 8 वर्ष भयो होला, घन्टी बज्दैन होइन।
म आत्तिन्छु, घन्टी ट्याक्क बजेर आत्तिने भएर यसलाई पनि अब खोल्छु अब।
त्यही त, अब कुनै आजकल त अब इन्टरभ्यूहरूमा नि यति सहज भएको छ कि फोन उठाउन मिल्छ नि त होइन। दाइ किन फोन उठ्दैन होला भनेर आत्तिएको थिएँ। जे होस् फाइनल्ली दाइसँग कुराकानी गरेँ, एकदमै खुसी छु। दाइको एकदम खुसीको कुरा पनि छ होइन, गीतले करोड नागिसक्यो होइन।
भ्युवर त गर्न आएको छैन, सबैको मन मनमा गर्दा नाग्यो।
कस्तो पाइराख्नु भएको छ प्रतिक्रिया चाहिँ यहाँले?
अब यो यस्तो व्यङ्ग्यात्मक गीत हो यो। यो खास चाहिँ नि युट्युबमा धेरै जाला पनि त हाँस पनि थिएन, तर सोच त राम्रो गइरहेछ होइन।
तर दाइ
अनि जुन खालको मेरो पहिला पहिला गीतहरू सिर्जना गर्थेँ मैले, त्यही खालको पनमा छ यो गीत। अनि अलिकति व्यङ्ग्य छ, अलिक व्यङ्ग्य हिसाबले सन्देश दिने कोसिस हो, त्यसलाई रुचाउनु भएको छ। जानी नजानी म आफै नाचे पनि छु अझै होइन, त्यसलाई पनि रुचाइदिनु भएको छ। अब आफै अभिनय गरिरहेको छु। ट्याक्टो चलिरहेको छ। अब क्याम्पसमा आउनेबाट अझ तिजका गीतबाट यहाँसम्म आइपुग्दा यतिको माया पाएपछि होइन, यसलाई चाहिँ ठुलो कुरो मान्ने हो क्या। असन्तुष्टि हुनुहुन्न, सन्तुष्ट हुनुपर्छ।
जे होस् अलि लुट्न सके लुटपछि त दाइ जे होस् हुन्छ नि अलि अल्छी गरेकै हो। अलि पहिला एउटा इन्टरभ्यूमा त भन्नुभएको थियो म अहिले अलि अल्छी गरेँ भनेर। हुन त अब त्यो गीतलाई हटाउनु पनि पऱ्यो, अहिले त फेरि राख्नु भएको छ क्यारे होइन, लुट्न सके लुट राख्नु भएको छ।
अच्छा
त्यो भएर हो दाइ जहाँ गएर अलि ओहो हुन्छ नि जोस नआएको व्यङ्ग्यात्मक, किनकि पशुपति शर्माको गीत चाहिँ फेरि त्यस्तै खालको सुन्न रुचाउने रहेछ क्या दर्शकले।
त्यो रहेछ। मैले बिचमा त्यसपछि गीत मेरो चलेको थियो, तिजका स्याङ जाने बाटोमा तनाउ भयो होइन, पोहोरको बैमानी त बैसे रहेछ मैलुरे भन्ने गीत चलाएको थियो। बिचमा गीत सबै चल्यो नि, परार गएको।
तिजका गीतहरू त्यो भइहाल्यो जे होस्।
यतापट्टि चाहिँ व्यङ्ग्यपट्टि चाहिँ अलिक कम गरेको भनेर कसैले बुझ्ने नि होइन, बेकारी आनन्द जिन्दगी सरल चलिरहेको छ, बेकारी गरौँ किन हुनु परेको छ, अर्काले गाली गर्ला, अर्काले थर्काउला, यहाँ होला उहाँ होला, व्यापार विवाद ल्याउला साथीहरूले, भयो पुगेको छ भनेर चाहिँ बसेको। अब यसो सोचेँ बिचमा दुई चारवटा गीत निकालेँ मैले, परार एउटा ढिलो गीत चल्यो त्यो, फाटेको मन फाटिरह्यो सिउन पाइँदैन, आफ्नो जीवन आफैले जिउन पाइँदैन, देउताले नि हेरेन न्या मन्दिर गएर नि, कहिल्यै सुख पाइन मैले सोझो भएर नि, मलाई पनि छ उनलाई पनि छ, आफ्नो आफ्नो दुःख त जुनलाई पनि छ, जुनलाई पनि छ भन्ने सिरियस निकालेको थिएँ। यतापट्टि जुन मेरो पन भनेको अलिक व्यङ्ग्य व्यङ्ग्य हानेर कमेडी हो क्या मेरो पन चाहिँ, त्यो दुइटै गरेको थिएँ मैले। सारङ्गी रे पनि गरेँ एउटा अलिक कमेडी कमेडी पाराले, त्यसलाई रुचाउनु भएको थियो। तर त्यो त्यसको थिएन, त्यो दोहोरी नै हो।
त्यो तिजको थियो फेरि होइन? थिएन? दोहोरी नै।
अनि त्यसपछि चाहिँ अब मेरो अबको पन के हुन्छ भने, मैले अब भने साथीले मेरो जुन पुरानो पन छ अलिक व्यङ्ग्य, जस्तै क्याम्पसमा नआउनु व्यङ्ग्य व्यङ्ग्य हो होइन, अमेरिका पनि व्यङ्ग्य व्यङ्ग्य हो। अझ पहिला बल्ल पिर पर्न थाल्यो, यसो भएर घर यस्तो बनेको, आमा नै गतिले छैन छोरीले के मान्थ्यो भनेको भन्ने व्यङ्ग्य नै थियो। तिजको पनि कहिले व्यङ्ग्य गरेकै हुन्थेँ मैले होइन। अनि कमेडी नै हो अलिकति, मेरो बेस्ट कमेडी हो क्या। मलाई त सुटिङमा जाँदा नि मलाई त अलिक राम्रो चटक्क परेर गएर नाच्यो भने मलाई नाच्न आउने होइन, अलि मुख बिगार्न पाइयो, अलिकति अलिकति हुन्छ नि, अलिक कमेडी टाइपले दिन पाइयो भने त्यो चाहिँ सक्ने। त्यसले यो अब 22 सालमा पनि मैले मेरो सकेसम्म एका दुई गीत कमेडी पनि गर्छु भन्ने सोचिरहेको छु तिजको बेलालाई पनि।
अब यो गीतमा बाट त विवाद पर्नु भएन नि दाइ, डर कतिको थियो सुरुमा?
अब यसमा चाहिँ थिएन फेरि, कसैलाई गाली पनि गरेको थिइनँ।
डर थिएन?
बरु केही साथीहरूले टिकटकतिर तैँले फलानालाई अब रवि लामिछाने जोडेको भएर अलिअलि कमेन्ट आएका थिए।
हो मैले पनि देखाएको थिएँ।
अनि कोही कोहीले म्यासेजमा तैँले के देखेर जोडिस् भन्ने म्यासेज त बरु त माया गर्ने हिसाबले उहाँलाई प्रतिको सम्मानले गरे हो, त्यसलाई मैले सकारात्मक लिएको छु होइन। यता कमेन्ट त आइरहनुपर्छ, त्यो भएपछि हामीलाई पनि बानी पर्छ क्या होइन।
जे होस् अहिले चाहिँ मनमा डर थिएन, जे होस् गीतै हटाउनुपर्छ भन्ने डर चाहिँ थिएन।
पहिला पहिला फेरि पहिला पहिला कसैले यसले के गीत गाएको भनेर भन्ने पिर लाग्ने थियो क्या मलाई पहिला पहिला होइन। अनि डर अब अलिक पिर लाग्ने, नराम्रो गर्छु जस्तो लाग्ने हुन्थ्यो। आजकल सबै बुझ्दै बुझ्दै पनि गइयो नि त। त्यो
अनि बिचमा चाहिँ जस्तो अब आफ्नो आफ्नो दुःख होइन, अनि जिन्दगी के एउटा समथिङ त्यस्तै के थियो, अनि त्यसपछि फेरि अर्को के देखाउनु पर्ने छ कि के हेर्नु पर्ने छ, विरक्त लाग्दो खालको गीत ल्याउँदाखेरि चाहिँ ओहो पशुपति शर्मा विरक्त हो कि भन्ने खालका गुनासाहरू पनि आएका थिए क्या।
चेक पनि गरेको थियो होइन। म प्रति दर्शक श्रोताको आश कस्तो हुन्छ भनेर चेक गरेको थियो। त्यो चल्न चल्यो अलि व्यवस्था गएको छ तर फेल खायो।
जे होस् आफ्नो आफ्नो दुःख त एकदमै रुचाइदिनु पनि भयो।
त्यो त पछि
फेरि यहाँले फिमेल भर्जनमा पनि ल्याउनु भयो होइन, त्यो जे होस् दुइटै रुचाइदिनु भयो।
समीक्षाले गएको थियो,
जे होस् दाइलाई चाहिँ दर्शकले समग्रमा भन्नुपर्दा कमेडी नै रुचाउने रहेछन् क्या होइन।
त्यो थाहा भयो।
अब पहिला होइन, अब त्यसो बेला पानीपुरीको चटपट भन्दा हेरेर आएको थियो।
अहिले कति हिट छ फेरि कार किनेर ल्याउवाला गीत टिकटकमा, कति हिट छ अहिले फेरि।
ए अहिले कार किन ल्यायो भने गीत हेर्छ अहिले। ए टिरिङ टिरिङ घन्टी बजाउँदै घुमाउला सरैमा भन्ने त बेला हिटै थियो, अहिले राम्रो भएको छ। त्यो सबै गीतमा कमेडी कमेडी बेस, मेरो बेस्ट कमेडी भन्ने बुझौँ न अब।
ढाड दुखेर मार्यो होइन, जस चटपटे होइन, सबै सबै कमेडी थियो नि त।
ढाड बाह्र
दाइको अब एउटा टुक्का झोले नि तैँ सुन्नै पर्यो।
पक्कै। आफ्नो पार्टी त गनाउँदा नि सही, जनतालाई भेडा बनाउँदा नि सही, मल्लाको जे जे बोले नि सही, नाङ्गो भई सबै खोले नि सही, काङ्ग्रेस नि सही, एमाले सही, माओवादी सही, रासोपा सही, झोले त तै झोले त मै, झोले त तै झोले त मै, झोले त तै झोले त मै।
जस धेरै पछि अचार चाख्न पाइयो भन्ने कमेन्टहरू पनि देखाएको थियो कि जस होइन दाइको, जस राम्रो भएको छ होइन।
हजुर।
अब चाहिँ जाँगर मार्दिनँ होइन दाइ।
अब यसो चाँगर त मार्ने होइन कि, काम त कर्म त विदेश कार्यक्रम गइरहेको थिएँ। अब पोहोर
कार्यक्रममा त यति व्यस्त नि, यति व्यस्त नि।
तिजका गीत त तिजको त चलिरहेको थियो। अब पोहोर त बैमानी त पैसा रहेछ, सबै कुरो पैसा रहेछ, कसले हेर्थ्यो मैलोरेलाई, कसले हेर्थ्यो मैलोरेलाई भन्दा नि माया त गर्नुभएको थियो। तर बिचमा चाहिँ अलिक अल्छी गरेको पनि स्वीकार्नुपर्छ, किनकि सबै पक्षले म त ढाँट्दै ढाँट्दिनँ क्या, ढाँट्नै हुँदैन, अल्छी गरे हो।
यहाँले एउटा इन्टरभ्यूमा पनि भन्नुभएको थियो अलि अगाडि।
किन अल्छी गरे भने अब अलिकति चलिहाल्यो, भइगयो अरे, कति दुःख गर्यो कति दुःख गर्ने हो, जिन्दगी चलिहाल्छ।
भइहाल्यो, कार्यक्रमहरू आइहालेको छ होइन, यत्तिकै पनि कार्यक्रम आइहालेको छ।
अनि फेरि कस्तो भने कति दुःख गऱ्यो भने अब सानैमा यसो त लाग्यो थाहा छैन आफूलाई होइन। क्याम्पस बनाउनु निकाल्दा तिमीबाट सँगै कार्यक्रम गएको थियो गोर्खा आज, त्यो बेलादेखिको हो नि चिन्ता।
हो नि।
अनि ऊ बेलादेखि त्यहाँ त पहिला दोहोरी संघमा गएदेखि सङ्घर्ष गरेर दुःख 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 गरेर यति दुःख गरियो कि यो गीत सिर्जना गर्दा अलिक झोक्राउनुपर्छ क्या, अलि बढी सोच्ने हुनुपर्छ, झ्याप्प बोल्न मन लाग्दैन होइन। अनि कति जिन्दगी झोक्राएर चलाउँछ। अब अहिले यत्रो 13 वर्षमा क्यालिस दुःख गरिस्, 20मा क्यालिस दुःख गरिस्, 25मा क्यालिस दुःख गरिस्, सबै दुःख दुःख हुने भयो होइन। 2-4 वर्ष चाहिँ के के रहेछ जिन्दगी, यसो चाहिँ साथीभाइको सरकार हिँडाउनु त हावा भएर भनेर अलिअलि अलि रमाइलो पारेर हिँड्यो क्या, के छ ठिक छ भन्दै हिँड्यो नि त।
जे होस्।
अब यो 22 साल लास्ट अब कसिन सुरु गरेको छु, हेर्नु के हुन्छ।
तिजमा चाहिँ हामीले कतिवटा गीत सुन्न पाउँछौँ दाइ हजुरको?
योपालि मैले पोहोर परार तिजका गीत अरूका पनि सिर्जना गाएको थिएँ, 10-10 12 गीत गाएको पोहोर पनि गाउँ त होइन। अनि कतिको गीतमा न्याय दिन सकिनँ होला, मेरो स्वर त कहाँ फेरि अरू गीत गाउन सक्ने खालको होइन नि त, आफ्नो मात्रै गाउने हो नि त। अनि आफूले गरेर टक्क सुहाउने, अरूको पनि सुहाउनु त सुहाएला, गाउँ त गाएँ, तर बेस गरी ओहो बाबा भन्ने खासै भयो जस्तो नि मान्ने मैले, अरूलाई खर्च हुने होइन।
हजुर आफूले चाहिँ नमान्नु भयो होला नि।
अनि यो साल अघिल्लो साल गाएका गीतहरू तिजमा अरूको आउँछन् होला, तर 82 सालमा चाहिँ मैले आफ्नो मात्रै गीत गाउने निर्णय गरेको छु कि 82 सालमा के हुँदो रहेछ अलि सिर्जना, किनभने अरू गीत गाएपछि आफूले घरमा गीत सोचिँदो रहन्छ, बसिँदो रहन्छ। अब पहिले पहिले पनि मैले धेरै गीत गाउँथिनँ नि त, दोहोरी एउटा दुइटा, त्यतिखेर तिजका एक दुइटा चाँडा गाउने वर्षभरि त्यतिखेर पुग्थ्यो, लगभग सबै चल्थे। अनि अहिले फलानु गएको छ, फलानु गएको छ, फलानु गएको छ, के के मिलेन मिलेन चाहिँ ठिक नै भयो।
मिलेन।
यो वर्षबाट मेरै कमेडी पनि मेरै व्यङ्ग्य पाराको गीतलाई निरन्तरता दिन्छु र आफ्नो गीत गाउँछु भनेको छु। बढीमा मेरो सिर्जनामा 3टा गीत आउँछन्। अनि पोहोर अरूका गाएका केही बाँकी छन् भने सुटिङ गर्नु भएका गाडी एक दुई आउलान् ती चाहिँ नि, त अहिले गाएको गीतहरू छैनन्।
भनेपछि हामीले कुराकानी गर्दासम्म तिजको गीत रेकर्ड भइसकेको छैन।
अहिलेसम्म बनाएको छैन। यो बाटो यहाँ आउने बेलामा यसो के बनाउने होला सोध्दै सोध्दै आएको छु। अब भोलिसम्म बन्यो भने एउटा गीत रेकर्ड हुनसक्छ। म फेरि हिँड्दा हिँड्दै बनाउने नि त फेरि।
सहकार्य चाहिँ अब यहाँले सधैँ गरिरहेको व्यक्तिभन्दा नयाँ व्यक्तिसँग हुन्छ अथवा पहिलाकै व्यक्ति दोहोरिनुहुन्छ त के छ?
योपालि पहिलाकै दोहोरिने सम्भावना पनि छ होइन। अब नयाँसँग त्यस्तो कुरा भएको छैन अहिले, किनकि अहिले पहिले नै मैले दुईवटा तिनवटा गीत गर्छु भने दुई तिनवटा गीत चाहिँ दुई तिनवटा बहिनीहरूले चाहिँ ल हामी गर्छौँ भनिहाल्नु भएको छ।
फेरि
अनि त्यसले गर्दा पनि अहिले मैले पोहोर मैलोरे गाउने प्रिया भण्डारी बहिनीलाई पनि मैले अहिले सक्दिनँ कि क्या हो, भ्याउँदिनँ क्या भनेको छु कि मैले, त्यो धेरै गर्ने ऊ नभएर।
दाइको फेरि जोसँग सहकार्य भयो पछि फेरि उसैसँग के सहकार्य नहुने होइन, अनि त्यसपछि फेरि के हो भन्ने खालको सम्बन्धमा के भयो भन्ने खालको क्वेसन आइहाल्ने।
फेरि त त्यो मेरो रिसाएर होइन नि फेरि, पहिला जानकी मगरसँग मैले धेरै गीत गाएँ होइन, अहिले अब यसरी मिल्छ हामीहरू होइन।
उहाँसँग नि कुराकानी आयो नि बिचमा, ओहो के भयो भन्ने खालका।
होइन फेरि अन्त के भन्छ एउटै साथ धेरै गाउँदा अलिक फरक फरक स्वाद फरक आउँछ भनेर हो। अनि कोही कोही के भन्छ झगडा गरेर होइन, फेरि म अहिलेसम्म झगडा कसैसित गरेकै छैन, झगडा गर्न आउँदैन आउँदैन मलाई होइन। म सबै बहिनीहरूप्रति बढी सघाएर बहिनीहरूसँग हुन्छ, सबैलाई सम्मान गर्छु मैले। अनि त्यहाँदेखि यसो गीत बनाएपछि पछि सम्झना भण्डारीसँग आयो होइन, अनि पोहोर साल सम्झनासँग अलिक भयो ग्याप आएको छैन। अनि हुन्छ नि जोसँग आयो राधिका घमालजीसँग ऊ बेलामा आए, पछि आएन होइन। त्यो हामी धेरै रिसाएर चाहिँ होइन, उहाँसँग त्यो बेला अलि अलि परेको उहाँसँग हो त्यो त्यही ए त भने होइन सल्लाहले ठिक छ नि त भनेर हो क्या त्यो।
उहाँसँग त आउँदै आएको छैन। अह। अह।
त्यो हामी रिसाएर नबोल्ने उता फर्कने, त्यसलाई देखि रिस उठ्छ भन्ने होइन क्या। हाम्रो त मेरो कसो भने कोही रिसायो भने उसलाई अझ गुल्लाउनुपर्छ भन्ने मान्छे मेरो चाहिँ, बैगुनलाई गुल्ले मार्छु खोजीलाई झोकाँच भन्ने हो मेरो चाहिँ, मेरो पन चाहिँ।
अह।
तर अहिलेसम्म जो जोसँग गीत गाएर बिचमा छोडेको छु, झगडा गरेर होइन, मिलेरै सल्लाहले योपालि भ्याइन्न क्या छोडिदेऊ क्या भनेर छोड्ने हो त्यो चाहिँ।
ठिकै छ। अब दाइका गीतहरू बिचबिचमा हामी फेरि सुन्ने नै छौँ। अब तिज पनि नजिकिँदैछ होइन, दाइले भनिसक्नु भएको छ तिजका गीत अब पक्कै पनि आउँछ, तिनवटा घटी त आउँदैन भन्नुभएको छ होइन।
हजुर,
विगततिर जाउँ दाइ होइन, जे होस् सबै आफू जन्मदाखेरि चाहिँ एउटा कथा हुन्छ क्या होइन। अब हामी आफै जन्मेको त आफूलाई थाहा हुने कुरा भएन, तर बुवा आमाले तँ जन्मिँदा अथवा तँ पेटमा हुँदा चाहिँ यस्तो भएको थियो होइन, यसरी तँ जन्मेको अथवा यस्तो बेलामा जन्मेको भन्ने खालका कथा आफूलाई सुनाउनुहुन्छ नि। दाइको चाहिँ के छ, सुनाउनु भएको छ कि छैन बुवा आमाले?
बुवा आमाले अब यस्तो म त फाइदाको छोरो जस्तो मान्छु मैले।
हजुर। अह।
3जना छोरी हुनुहुन्थ्यो होइन, अनि त्यसपछि दाइ जन्मिनु भयो, तिनवटा छोरी पनि एउटा दाइ छोरो जन्म्यो भयो भनेर नपाए पनि हुन्थ्यो मानौ न त्यो पहिला चलन भन त्यो चारजना भएपछि होइन, पछि अर्को पनि फेरि छोरी भए चारजना हुने होला भने त होला भनेर हुन्थ्यो।
अह। अह। अह, छोरै कुरेको हो भने। अह। अह।
खास पुग्नु त पुगिसकेको थियो। अब पाँचजना पुगेर मलाई पाएपछि म त भाग्यमानी हो नि त होइन, भाग्यमानी हुँ म।
अह। अह।
घरमा बुवा आमाले भन्नुहुन्छ कान्छो जन्मेपछि राम्रै भएको छ भन्नुहुन्छ। अब अरू त के कुरा हुन्छ र घरतिर, अब साना चकचक दुखे दिया होला होइन, चञ्चल।
अह। अह। कान्छो, यहाँ कान्छो 5जना हुनुहुन्छ।
हजुर हजुर,
कान्छो छोरो चाहिँ अलिक पुलपुलिने हुन्छ नि, अलि बढी माया पाएर पुलपुलिने खालको हुन्छ भन्छन् दाइ, यहाँ चाहिँ कस्तो खालको हो खास, कतिको पुलपुलिनु भयो?
म त पुलपुली पनि पाइनँ, म त दाइ सिधा धेरै नबोल्ने, अनि जेठो छोरो ज्ञानी छ, कान्छो त चकचकी चञ्चले के भन्नु त गाली गर्नु त सानसाना पनि।
अह।
दाइ ज्ञानी हुनाले मैले पुलपुलिन पाइनँ क्या, दाइ छुचो भइदियो मलाई सहिलो हुन्थ्यो।
अह।
दुइटै उस्तो भएर मलाई माया गर्नुहुन्थ्यो होला। दाइ धेरै नबोल्ने, दाइको मेरो प्रणाली दाइ एकदम कम बोल्ने, ठिक्कै र मिठो मिठो बोल्ने।
अह।
अब म चाहिँ छुचो चकचके दौडिने, नखेल्ने, स्कुल जानु नमान्ने, कहिले के खेल्ने, स्कुल जानु नमान्ने होइन, घर घर नि पनि खोज्ने।
अह।
म त बदमास थिएन, पहिला पहिला घरमा त ढिँडो पकाएर दिनु भने मम्मीले, अनि बाबु यति निस्किनु भात खाएर निस्किनु भन्ने पर्छ भने मम्मीले, म कहाँ निस्किन्छु ढिँडो खास् भनेर ए बोल्न बोलाउनु भन्नु त मैले, म झन् बोल्थेँ हाम्रो घरमा ढिँडो र गुन्द्रुक पकाएको छ भने ओइ भन्ने म चाहिँ।
कस्ता कुरामा चाहिँ? अह। चकचक चाहिँ कस्तो कुरामा बढी गर्नुहुन्थ्यो त यहाँले? बदमासी, कस्ता खालको बदमासी चाहिँ?
पर बुवा आमालाई दुःख दिने होइन, अर्का घर गएर चोर्ने, कसैलाई पिट्ने त गरिनँ कि।
अह।
अब खेल्न दौड्यो भने अब पञ्चाले चकचक पारा पाउनु नि त मेरो, चञ्चल चञ्चल पारा पाउनु थियो होइन, मेरो त अहिले पनि छ।
अहिले नै त्यो चञ्चलता अहिले पनि देखिन्छ।
अनि मलाई कतै फुर्काइदियो भने फुर्किने, जस्तै म गलत छु भने नि, गलत त जस्तो मेरो कान्छोले कति काम गर्छ मेरो बाउ भन्दैछ, म घाँस खान दौडिहाल्ने, ओइ घाँस खान जा त्यहाँ टेढोको त्यहाँ छ गधा भन्यो भने म नजाने, अब म जान्न हुँ थर्काएर भन्ने मलाई, म जाँदै जान्न भने ढोको फालेर म गएर कोठा आएर सुतिहाल्ने होइन।
अह। अह। अह।
अनि फुर्काएर मेरो कान्छो कति ज्ञानी छ, 5जना छोराछोरी पाएँ, यति ज्ञान त मैले कोही पाइनँ भन्दैछ मलाई पुग्यो फेरि सानो।
अह। झन् डबल काम गरिदिने हो क्या?
अहिले पनि त्यो पनि छ मेरो, कोही मान्छे निउ खोज्यो भने झन् निउ खोज्नु मन लाग्छ कि मलाई,
अह।
झन् निउ खोज्नु मन लाग्छ होइन, कि बोल्दै बोल्दैन यो कामै छैन भने त भनेर त सङ्गत गर्दैन बरु होइन। अनि मिठो बोले भने म फुर्किहाल्ने मान्छे मेरो फेरि के बानी हो मलाई चाहिँ हरेक कुरा सम्झाएर भन्यो भने नरिसाइकन भन्यो भने त्यसलाई चाहिँ मैले सरल र सहज हिसाबले लिन्छु कि।
भनेपछि घाँस दाउरा पनि गर्नुभयो दाइले?
कस्तो पनि हो भने बेस गरेर गरे भने
जे होस् अब कान्छो छोरा त्यही माथि छोरा होइन, अब जे होस् छोरा त्यही माथि कान्छो तै पनि परेन कि भनेर नि।
कहाँ गयो बेस सबै गरियो गाउँले जीवनमा। गाउँको जो जो आफूलाई थाहा छ नि त, घाँस काट्नेदेखि कोदाली खन्नेदेखि लिएर मकै खन्ने एकोहोरो दोहोरोदेखि लिएर दारू खन्न जाने होइन, बिहान एउटा घाँस काटेर स्कुल जाने हो होइन, बेलुका आएर फेरि घाँस काट्न जाने हो, होमवर्क पनि गरेको हो।
सबै गरियो नि। अहिले त गएर घाँस काट्छु पऱ्यो भने धन्न अहिले मैले भैँसी बेच्नु भएको छ मात्रै,
भनेपछि अहिले भैँसी छैन घरमा।
अहिले 5-6 महिनामा छैन।
जस कोरोनाको बेला होला घाँस काटेको भिडियो, आमासँगै घाँस काटेको भिडियो हामीले देखेको हो।
जहिले यो दसैँमा नै मैले टिकटक हालेको थिएँ। अहिले 2-3 महिना भयो कि 3-4 महिना भयो होला भैँसी बेच्नु भएको छ।
अहिले चाहिँ के पर्ने रहेछ दर्शकहरूलाई भने त्यो टिकटकमा हाल्न, भिडियोमा देखाउनको लागि गऱ्यो भन्ने खालको पर्ने रहेछ क्या अहिले चाहिँ, होइन?
म त साँच्चै काट्छु घाँस त, मलाई मजा लाग्छ। मलाई कति भन्नु धेरै ठाउँ भन्दैन नराम्रो हुने, तर मैले अहिले पनि सपनामा मैले ठुलो घर बसेको है, ठुलो गाडी चढेको, एकदम विलासीवाला जिन्दगी जिएको सपना देख्दिनँ होइन। म आनन्द गाउँतिर घाँस काटेको, पौडी खेलेको, साथीहरूसँग दौडेको, त्यो कोदालो खेलेको सपना देख्छु कि। अहिले मलाई साथीहरूले काठमाडौँ घर चाहिन्छ किन नबनाएको भन्नुहुन्छ, अब किन चाहिन्छ घर, स्याङ्जा छँदैछ होइन। बेलालाई 1-2 महिना घर गएर डुल्दा कति आनन्द छ, यहाँ बसेर एउटा बन्धन हुन्छ, भोलि छोराछोरी ठुलो भएपछि कहाँ जानु थाहै छैन होइन। त्यो भएर मलाई त यहाँ घर चाहिएको छैन भन्छु म, आनन्द भाडा बस्दा मजा भइरहेको छ।
पढाइमा चाहिँ कस्तो हुनुहुन्थ्यो?
पढाइमा त सानो त बेसी टप थिएँ नि, बोर्ड फर्स्टै हुन्थेँ, स्कुलभरिको फर्स्ट हुन्थेँ। अनि धेरै जान्ने भएर 6 कक्षा पढिनँ,
सकस फड्को मार्नुभयो?
फर्क्यो 7मा गएँ। 7मा गएपछि अलि आकार बिग्रियो, अलि पढाइ कम कम हुँदै गयो। फर्केपछि फर्स्ट हुने मान्छे चौथा फोर्थ फिफ्थ हुन लाग्यो। त्यही 7 क्लास गएपछि म गीत गाउँछु भन्ने मलाई मनमा आएको कि, पहिला डक्टर हुन्छु भन्ने थियो होइन। 5 क्लास गएपछि गीत गाउँछु भने 6मा 7मा ठिकै भयो, 8मा झन् बिग्रियो।
डक्टर हुन्छु भनेको मान्छे एक्कासी कसरी गीतमा मन गयो?
अब त लक्ष्य अब त स्कुलमा के अरे रेडियोमा गीत बजाउने बडो सुन्न मन लाग्ने, यस्तो गायक त ठुलो लाग्ने, देशको प्रधानमन्त्री के ठुलो लाग्थ्यो पहिला पहिला होइन, त्यो अग्रज कलाकार त त्यस्तो ठुलो लाग्ने हामीलाई, ओहो उहाँ त ठुलो कोही छैन जस्तो लाग्थ्यो, त्यो लक्ष्य त्यो भएर रहेछ नि त। अनि त्यसपछि चाहिँ गीतै गाउनुपर्छ भनेर सोचियो त्यो बेलामा। अनि काठमाडौँ एसएलतिर काठमाडौँ आएँ। अनि आएपछि 2 वर्ष पढाइतिर व्यस्त भएँ। अनि म त ब्याचलर जोइन बेला बेला सुरु गरेँ हो। अनि के छ भने त्यो लाग्दो रहेछ, म यो हुन्छु भने चाहिँ भइँदो रहेछ कि।
जे होस् दाइ नै उदाहरण हो त्यसको, होइन? एउटा राम्रो उदाहरण।
म त काठमाडौँमा त केही पनि थिएन नि, दोहोरी गाउने कलाकार हुन कस्तो हुनुपर्छ, सुर बनाए के हो, ताल बनाए के हो, दोहोरी कसरी फर्काउनुपर्छ, हच्च ताल कलाकार हुन्छु भनेर सोचेको आएको, पढ्न त पढ्न आएको, गीत गाउन आएको होइन होइन। यहाँ
स्कुलमा चाहिँ गीत गाउनुहुन्थ्यो गाउनुहुन्थेन गाउँघरमा?
अलिअलि कविता सविता नेपाली पढाउने सरले ल न हजुरले तिम्रो स्वर मिठो छ पढ भन्नुहुन्थ्यो, तिखो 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 स्वर थियो। अनि पढ्दा नाना नाना पढिन्थ्यो होला। अनि त्यसपछि त्यस्तो धेरै चाहिँ गीत गाएको होइन मैले स्याङ्जामा, कम कम हो। एक दुईचोटि भाग ल्याएको छु, एकचोटि दोहोरी प्रतियोगितामा भाग ल्याएको छु, 5 6 1 7मा पढ्दा होला। अनि एकचोटि स्कुलमै एकल गीत भाग ल्याएको छु। अनि एक दुई ठाउँमा गएँ गीत गाएँ होला, त्यति हो।
स्कुले जीवनलाई फर्केर हेर्दा अहिले चाहिँ के बढी रमाइलो लाग्छ दाइ स्कुले जीवन सम्झिँदाखेरि चाहिँ?
मलाई स्कुलमा त बडो अल्छी नै, अहिले खासै मन लाग्दैन। अहिले सपना पनि त्यो झोला बोकेर गएको देख्छु, पिरै लाग्छ मलाई अहिले पनि।
ओहो।
देख्छु बेसी झ्यामझ्याम पानी परेको आउँछ अहिले पनि।
ओहो।
अनि छोराछोरी रेडी हुन्छ नि स्कुल जानलाई, अनि तिनीहरूको पनि पिर लाग्छ मलाई, अब नजाओस् भने के गर्नु, यिनलाई पनि कष्टै छ यस बेलामा होइन।
ओहो। ओहो।
यस्तो बेला घर बस्नु भने बाबु कराउनु होला भन्नु पर्यो, फेरि कराउनु पऱ्यो, स्कुल जानुपर्छ भन्नु पऱ्यो भन्न त
भन्न पऱ्यो, खर्च पनि भए हुन्छ होइन, फेरि राम्रो भयो सन्तान त राम्रो होस् भन्ने चाहना हुन्छ नि त।
अब भन्यो। त्यो मलाई स्कुल जाने बेलामा त्यो स्कुल जाम मलाई कहिले हुँदै भएन क्या, किन भयो अलिकति घरमा गाह्रो गाह्रो थियो, गोजा पैसा नहुने, त्यही भएर हो कि साथीभाइहरूले बोर्डिङ स्कुल पढाए, सरकारी भएन, बिचमा भाग्न नपाइने, रेगुलर टाइममा पुग्नु पर्ने, नुन काट्नु पर्ने, ब्रस गर्नु पर्ने, लुगा पनि मिलाएर लाउनु पर्ने, सबै थियो।
अँ। अँ।
अनि त्यहाँ पढ्ने आउने पैसा भए आउने, सबैले 10-20 ल्याउँथ्यो, ओइ खाजा जाऊँ भन्थ्यो, आफ्नो सुख हुन्थेन। त्यही भएर हो कि मलाई स्कुल त मैले स्कुल जीवनको मलाई अहिले मसँग सँगै पढ्ने साथीहरूको हाम्रो ग्रुप छ, यसरी भेटेर हामी गेट टुगेदर गर्छौँ, कहिले बस्छौँ, खान्छौँ, रमाइलो पनि गर्छौँ।
अँ। अँ।
ओए त हामीसित सानोमा स्कुल हुँदा किन नबोल्या भन्छ नि साथीहरूले, स्कुल फेरि नबोल्ने कि म,
अँ। बोल्दै नबोल्ने। अँ।
ओए खाजा खान जाऊँ आइज भने नि मलाई भोकै लागेन भने नि, अरूले चाउचाउ खान्छ है ला भने मलाई मन पर्दैन भन्ने, मन त बेसै पर्थ्यो नि
भन्न भएन होइन?
भन्ने, पैसा हुन्थेन। अनि अलि जस्तो कहाँ अन्त पैसा सको हुन्थेन गोजामा, तिमीलाई के के समोसा तरकारी के मोमो चाउमिन भन्थ्यो, मैले चाउमिन चाहेको काठमाडौँ आएर हो, अनि कहाँबाट बोलाउँ, अब बोलाउन आयो भन्छु कि मैले।
अँ।
अहिले हाम्रो ग्रुप छ एसएलसी सँगै साथीहरू, हामी अहिले भेट्ने गफ गर्ने होइन, विदेश जाँदा पनि भेट्ने रमाइलो गर्ने गर्छौँ।
अँ।
त्यही भएर मलाई स्कुल चाहिँ नि को
कुरा गर्दा अल्छी नै लाग्छ अहिले पनि।
अहिले त एकदम म सपना पनि जाँदाखेरि खासै मजा मान्दिनँ।
हुन्छ नि शिक्षकहरूले कुटेर पिटेर तर्साएर त होइन?
त्यो पनि होइन, 5सम्म बेसी पढ्न टाढो थिएँ, माया पाउँथेँ। 6 पछि 7, 7 8 9 10 पनि त्यस्तो साह्रै गाली खाइनँ मैले।
एक्जामहरूमा अब जान्ने भनेपछि त खासै चिटहरू चोर्ने पनि गर्नु भएन होला।
गरिनँ। 5सम्म त पढ्ने पिरै भएन, 7 पछिको कुरा हुन् मेरो। त्यो चिटसिट चोरी त मैले कहिले पनि चोरिनँ, जे आयो त्यो लेख्ने हिँडिहाल्ने। अरूलाई पनि देखाउँदैन फेरि, ए यता हातले छोपेर उता गरेर भन्न त्यो हो। फेरि म
बाल्यकालमा चाहिँ के कस्ता खालका गेम बढी खेल्नुहुन्थ्यो यहाँहरूले चाहिँ?
गाउँतिर मोजाका बनाएर फुटबल, एउटा खोखो भन्ने हुन्थ्यो कि यस्तो त्यहाँ पछि रुममा फाल्ने, अरू घुच्चा पनि थाहा होला आफूलाई, खोखो कि के भन्ने त्यो खेलिन्थ्यो।
अँ, थाहा छ, थाहा छ।
डन्डी बियो पनि खेलियो होला, त्यो ठ्याक्क त्यो हेला गाड्ने हुन्थ्यो नि एउटा के थियो त्यो खेलियो होला। त्यसलाई के भन्छ हाम्रो डन्डी अर्कै के भन्छ होला।
हाम्रोतिर चाहिँ डन्डी बियो नै भन्छौँ।
अनि त्यो रुख समातेर 8 काठ कुन काठ भने त्यो समात्ने हुन्थ्यो कि त्यो रुखलाई समात्ने एउटा हुन्थ्यो कि त्यो चाहिँ खेलियो।
अँ।
तिनै तिनै हुन्।
अर्काको बारीमा फलफुल चोर्न जाने काँक्रोहरू हुन्छ नि, त्यस्ता खालको बदमासी चाहिँ गरिएन।
चोर्न त चोरी काममा त मैले अहिलेसम्म आमाको 5 रुपियाँ पनि चोरेको छैन फेरि।
अँ।
त्यस्तो अरूलाई चोरे नि आफूलाई पिर लाग्ने, ल्यासी त खाइदिन्थेँ होइन, ल्यासी खाइदिने, नचोर थाहा पाए मार्छन् त भनिन्थ्यो।
अँ।
चोर्न चाहिँ मलाई कहिले नै आएन।
बाल्यकालमा हुन्छ नि अब त्यो एउटा एउटा कुरासँग डर लाग्ने हुन्छ नि त, दाइलाई चाहिँ के कुरासँग बढी डर लाग्थ्यो?
त्यो स्कुल जान सिधै डर
जे होइन भूत हुन्छ नि त्यस्ता त्यस्ता भन्ने खालका कुराहरू आउँथे।
भूत त चितुवासित त्यो अब घर बाहिर राति राति कहिले बाहिर निस्किनु पर्ने, अनि ढोका खोल्दा पनि डर लाग्ने कि के हात तानिहाल्छ कि जस्तो लाग्थ्यो कि त्यो।
अँ।
तर जिन्दगी गाउँतिर चितुवा अब आजभोलि देखिन लागेको छ, तँलाई देखिन्थेन होइन, अहिले त बस्ती कम भएर होला आज आउँछन्। त्यो चितुवासँग डर लाग्थ्यो। तिहारको बेला हामी कहिले तास खेल्ने गर्थ्यौँ, बच्चा भएर पनि राति झ्याप्प तान्छ कि जस्तो लाग्थ्यो कि मलाई चाहिँ।
बच्चा बेलामा पनि तास खेल्नुहुन्थ्यो?
गाउँ तिहारको बेलामा के त्यो बिदा हुन्थ्यो नि 4 दिन, त्यो बेला त सायद एउटा घरमा ठ्याक्क अङ्कल घर थियो, त्यहाँ सबैजना लाइन लाएर खेल्ने हुन्थ्यो, खुसीको भागेर गइहालिन्थ्यो घरबाट।
अँ। अँ। अहिले चाहिँ खेल्नुहुन्छ कि खेल्नुहुन्न?
अहिले त यस्तो कुरो मिडिया भन्नुहुन्छ हुँदैन म होइन, पैसाले त खासै खेलिँदैन।
अँ।
मैले वर्षको एकचोटि हातमा लिन्छु कि एकचोटि मात्रै,
त्यो कहिले कसो त अब
अन्त घरमा तिहारको बेलामा होइन, श्रीमान श्रीमती अङ्कल आन्टी बसेपछि हातमा लिन्छ आफ्नै घरको छतमा, पैसाले खेलिँदैन, त्यो पनि एक दिन मात्रै फेरि।
रमाइलोको लागि अब धनको नाश हुने गरी त।
त्यसपछि वर्षभरि मलाई अर्को खेल्नै झ्याउलो छ मलाई।
काठमाडौँ चाहिँ दाइ पहिलोपटक आउँदाको त्यो अनुभव सुनाउ न।
त्यो त बुवा लिएर आउनुभएको सुन्धाराको त्यो अहिले छ नि त्यो पुल, आकाश पुल, त्यहाँ तिमी झार्नुभयो, त्यहाँ सहिद हुँदै यता रत्नपाकतिर ल्याउनु भयो।
अँ।
मेरा बाबा गाडी चढेका कति हुने किरा जस्ता, म त कहीँ कहीँ ओहो यस्तो हुँदो रहेछ काठमाडौँ त भनेर रङ खाएँ नि म त।
कति सालको कुरा थियो?
साल त बुवा 20 वर्ष भइसक्यो नि।
अँ।
अनि म त तर्सेँ नि हो, म त एकदम सानो थिएँ फेरि होइन, स्कुल पनि फड्की फड्की पास आएको के अरे। अनि काठमाडौँबाट जोखिएको 34 किलो थिएँ फेरि, भनेपछि कत्रो थिएँ होला बच्चो होइन।
अँ।
अनि बुवाले गुन्द्री ल्याउनु भएको, गुन्द्री काँधा हालेर तैँ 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 त्यहाँबाट सुन्धाराबाट चाहिँ त्यो पुरानो बस आएर अनि गाडी चढेर कपुरधारा गएर झरे हो 20 वर्ष पहिला। अहिलेसम्म म त्यहीँ छु कि फेरि, त्यो जुन टोलमा आएर झरेँ म त्यही टोलको वरिपरि बसिरहेको छु, त्यो छोड्नु मन लाग्दैन मलाई।
अँ।
म त अचम्म, म त दङ खाएँ नि, म त्यहाँ भोलिपल्ट निस्कन्छु, सबै झिलमिली बत्ती बलिएको छ होइन, ठुल्ठुला गाडी हिँडिरहेको छन्, टन्न बाटोभरि गाडी छ, स्वर्ग जस्तो लाग्यो। 5-7 दिन त 7 दिनपछि आत्तिएको, त्यही जङ्गल चाहियो, त्यही वन चाहियो, त्यही पाखो चाहियो, त्यही खेतबारी चाहियो होइन, त्यही कोदो काटेको ठाउँ काट्ने ठाउँ चाहियो।
अँ।
अन्त 7 दिनमा रुन सुरु भयो। त्यसपछि फेरि सपना देख्छु भने घुत्रुको सुतिहाल्ने सिरो गोडेर गाउँ सपना देख्ने कि एकदम आत्तिने। 2 वर्ष त अब 2 वर्ष थियो होला त म घरबाट हिँड्दा जहिले रोएर हिँड्थेँ म।
काठमाडौँ आउनु पर्दा।
एकचोटि म मिन सुन्नुभएको छ होइन, बाबु यो बेला मुख हेर्नु हुँदैन नहेरी जाए भन्नुभयो।
अँ।
अब मलाई बाटा हिँडेपछि त्यो बुढीमाले के त्यो भने यसो मम्मी म गएँ भन्नु पाएँ मलाई धोको पुग्थ्यो भनेर जति उता जान्छु त्यति पिर लाग्छ, जति उता जति पिर लाग्छ। काठमाडौँ आउने बेलासम्म मलाई त्यस्तै भयो क्या।
अँ।
अनि पछि जाँदा त्यस्तै फर्केर ए हुन्न म त मान्दिनँ बुढीमा, म त मुख हेरेर जाने हो भनेर त म गएँ मम्मी भने हिँडेको थिएँ क्या, ढुक्क हुन्छ भनेर।
अँ।
त्यस्तो हो म चाहिँ।
आएर चाहिँ कोसँग बस्नु भएको थियो?
1 वर्ष 2 वर्ष दाइसँग बसेँ, 1 वर्ष होला सायद, 1 वर्ष हो कि 2 वर्ष दाइसँग बसेँ। अनि त्यो दाइ डक्टर नाम निकालेर पढ्न जानुभयो। अनि त्यसपछि एक्लै,
एक्लै भएपछि जे होस् आफ्नो रजाइँ भयो।
अनि त्यसपछि बल्ल अनि यता दोहोरी साथीतिर त्यसपछि के हिसाबले गलको बाखातिर हिँडिरहेको थिएँ, त्यहाँबाट सङ्गीत सिकाउने ठाउँ रहेछ त, सारे ग म प ध गरेर भन्ने सुने, यहाँ गएपछि त गायक भइँदो रहेछ भनेर छिरेँ त्यहाँ।
अँ।
छिरेपछि लाक्पा शेर्पा भन्ने सर हुनुहुन्छ, अहिले कहाँ हुनुहुन्छ सरलाई यहाँबाट सम्मान गर्न चाहन्छु, उहाँले गर्दा पनि म गायक भएको कि। अनि गएर 2-4 महिना 3 महिना सिकाएको थिएँ, महिनाको 800 लाग्थ्यो। अनि 3 महिनापछि सरले नै सोध्नुभयो मलाई, पख त्यहाँ आऊ त भन्नु। हजुर सर, मैले एउटा दोहोरी साँझ खोल्न लागेको छु, दोहोरी साँझ गीत गाउँछु भन्नुभयो। म झसङ्ग पऱ्यो, तिम्रो सो दोहोरीलाई फिट गर्छ भनेपछि हस् हुन्छ हुन्छ सर भनिहालेँ। ल 3000 तलब दिन्छु, भोलि एउटा दोहोरीमा आउने, अब ड्रेस नाप्नु पर्यो, दर्शन नाप्नु पर्यो त भनेर सरले चाहिँ जारी लगाइदिनु भयो। यो त 800 तिर्ने ठाउँमा त 2200 त मलाई बचत भयो त्यसपछि होइन, सँगै सिकेको 800 तिर्ने। अनि त्यहाँबाट चाहिँ नि दोहोरी साँझ सुरु गरेँ। गरेपछि चाहिँ गरागरी भयो।
घरमा कति समयपछि थाहा भयो अथवा सुरुवाती दिनमै थाहा थियो?
घरमा त 3 वर्षपछि होला,
3 वर्षपछि?
कसले गाली खान्छ भने भन्दै भन्दैन,
कोही कसैले सुनाइदिएन न?
अरूले कसलाई भनेको थियो र। पछि जब सानो सानो दोहोरी आएँ, 1-2 वर्ष काम ठिक ठिक दोहोरीमा, जब ठुलो दोहोरीमा आएँ त्यहाँ त पहिला एउटा दोहोरी त प्रतियोगिता भएको थियो, त्यो बेला बुवाले थाहा पाउनु भयो क्यारे, किनकि प्रथम कि द्वितीय सेकेन्ड भएँ सुरुमा, टोपीको दोहोरी प्रतियोगिता भएको थियो, त्यहाँ सेकेन्ड भएँ। त्यसको लगत्तै अर्को दोहोरी भयो, त्यहाँ फर्स्ट भएँ। अन्त सेकेन्ड हुने सुरुको 1 लाख पुरस्कारको थियो, दोस्रो चाहिँ 75,000 वाला थियो, ठुल्ठुला पुरस्कार थियो होइन। अनि त्यसपछि थाहा भयो घरमा चाहिँ, घरमा थाहा भएपछि अझ नगाइदिए हुन्थ्यो, अब पढाइ नै निरन्तरता दिए हुन्थ्यो भन्ने थियो बुवा मम्मीको। अब फेरि जबरजस्ती लागेँ, फेरि बिचमा 2 वर्ष फेरि छोडिदिएँ। अनि समकालीन साथीहरूका गीत आउन सुरु गरेँ। अनि फेरि चाहिँ नि फेरि लाएँ नि 66 सालबाट होला त्यो टल्क्यो अनि टल्क्यो। अनि क्यारम अचम्मै राम्रो नाचे मोरीले भन्नेबाट सुरु गरेको गरे भयो।
तर कति भाग्यमानी क्या है दाइ यहाँ त, जो सुरुवाती चरणकै गीतहरू एकदम हिट हिट भयो नि त।
बिचमा 4-5 वर्ष दुःख पनि गरेँ नि त फेरि। अनि त्यसलाई दुःख छोडिकन यसो सुरुवात अलिक गाह्रो पनि थियो नि, बेसरी दुःख गरेर आएको त्यहाँसम्म। त्यहाँ पनि मेरो पन हेरिकन, मेरो बानी हेरिकन होइन, मलाई आशिष म्युजिक दाईको रामजी पन्त दाईले सपोर्ट गर्नुभएको थियो बेलामा, गोर्खाकै दाई हुनुहुन्छ। मलाई चाहिँ कस्तो भने म अरूलाई गर्ला न हजुर, मलाई यसो सहयोग गर्नु पर्यो भन्नु म नजान्ने, अब अरूले चाहिँ तैँलाई गाइदिए आइदिए कसैले नभन्ने। त्यो बेला आशिष म्युजिकको दाईले भन्नुभयो, ल तिमी गीत बना म खर्च गरिदिन्छु भन्नुभयो। अनि त्यसपछि त्यो एउटा दुइटा गरेँ, त्यसपछि लरेको लरेको रातो सारी भूमिका बनाएँ, अनि क्याम्पसमा नआउने बनाएँ होइन। त्यसपछि त अब गरल साथ दियो, टक्क टक्क टक्क
अनि यहाँलाई त ट्यागै बस्यो नि त तिजे गायक भन्ने त अझ होइन?
बस्यो नि। गीत त धेरै गाएन होइन, टक्क चल्यो क्या। त्यसपछि टक्क टक्क चलेपछि अन्त तिजे गायक मात्रै हो र तिज बिगारो नि हो। अलिअलि बिग्रियो कि अब त्यो गल्ती स्वीकार्नुपर्छ, बिगारे होइन कि अब अलिकति गाउँतिर गाइरहने गीत टिपिको टप्प टिप्प गाउँदा कोही कोही रतलतिर गाउनु नि परेछन् क्या फेरि परेछ। अहिले एउटा गीत बनाइरहेको छु, त्यस्तो अहिले बाटामा सोचिरहेको थिएँ, अब त्यो पनि त्यस्तै भयो कि जमाना यस्ता भइसक्यो कि साह्रै चाहिँ नि म एकदम ठिक गर्छु भन्दा कुरो मिठो होला नहोला होइन। अलिक गाउँमा गाइरहने गीत ल्याएर गाउँदाखेरि चाहिँ राम्रो होला भनेर चाहिँ त्यो गीत गाएको। जस्तै त्यो बेला पनि बिगाऱ्यो भनेको मैले गाएको 2-3 गीतले गर्दा हो, सुन्दा बहुत मिठा छन्। ए जमाने जान छेउरा माया पोखरा फेवा ताल घुम्नलाई गाएपछि, अनि अर्को ए मेरो माया बसेको ठाउँमा बत्ती बाल्नै पर्दैन त्यो गाउँमा, यी दुईवटा गीत चाहिँ नि गाएपछि यो थेगो चाहिँ रतलतिर गाइरहने थेगा रहेछन्। तर मैले भाका त फरक फरक बनाएको थिएँ, त्यसको जस्तो बनाएको
तर फेरि एकदमै एकदमै रुचाइदिनु भयो नि त होइन?
यसमा चाहिँ शब्द बहुत राम्रो छन् होइन। त्यो थिम सिम कता कता के के मिलेर ऊ हो खास तिजे गायक अब तिजमा रतौली भनेर अहिले कहिले कमेन्ट हेर नि, अस्ति कसले हाम्रै कला साथ लेख्नु भएको थियो, अहिले झोले तैँ भनेको खराब तैँ अरू तैँ भन्दाखेरि तिजे गीत बिगारी मै भन्न सकिनस् भन्ने कमेन्ट पनि देखाएको थिएँ।
गीतका बारेको पनि थियो नि त, उठाउनु भएको थियो नि त।
भनेर अनि मैले चाहिँ हो कि अब भने साथीले भनेपछि अब त नि सबै कुरो मै ठुलो भन्नु नि भएन, गल्ती फेरि कहीँ गरिरहेको छैन भने गाउँको गीत ल्याएर गाइदिए मात्रै होइन। तिजे गीत अरू पनि गाएको छु मैले, दिदीबहिनीको गीत पनि गाएको छु, तिजे गीत बिग्रियो भन्ने गीत पनि गाएको छु, टिपिकल गीत पनि गाएको छु। त्यो हजारौँ गीतमध्ये त्यत्र मध्ये एका दुई गीतमा चाहिँ नि केही पऱ्यो कि
एउटा दुइटा एउटा बोरा सिँगे बोरा आलुमा एउटा दुइटा कुहिनु स्वाभाविक हो होइन?
त्यसलाई पनि हामीले के छ भने होइन मै ठुलो मैले गाएको गीत मात्रै राम्रो भनेर भन्नु हुँदैन।
सुरुमा दाइले दोहोरी साँझ भनेर सुन्दाखेरि नि दोहोरी साँझप्रतिको धारणा यहाँलाई कस्तो थियो? आफै गएपछि चाहिँ कस्तो पाउनुभयो?
अब म त धारणा कहाँ थाहा पाउने भने गाउँबाट आएको मान्छे थाहै दिएन नि, झिलिमिली झिलिमिली बत्ती बल्दो रहेछ, झुपझुप बत्ती बल्ने मान्छे आउने खाने रमाइलो गरेर नाच्ने कहाँ गयो नि।
अह।
त्यो बेला त मलाई त एक वर्ष त भोलि पैसा कमायो भने दिनका दिन दोहोऱ्याउँछ जस्तो हुन्थ्यो नि मलाई।
अह। अनि जस्तो हुन्छ नि त त्यस दोहोरी प्रतियोगिताहरूमा चाहिँ भाग लिइसक्नु भएको थियो दोहोरी साँझमा छिर्नु अगाडि?
कहाँ लिनु भने त्यहीँ सिकेर त्यहीँ गएर त्यहीँ सिकेर दोहोरी साँझमा छिरेको 1.5 वर्ष त म दोहोरी पर्खर भइसकेको
सुरुवाती दिनहरूमा त गाउन नजान्दा दिनहरूमा गाह्रो भएन?
थिएँ। डर कहाँ गयो नि सरलाई ल दोहोरी आउँछु भनेर लगाइहालेँ अहिले दिन, ल भोलि आउने ड्रेस सिलाइन्छ भन्नुभयो, भोलिपल्ट जानु पऱ्यो।
अह।
अब केटीले के भन्ली, अब मैले के भनेर फर्काउने हो, अब गाउँ त सुर लाग्ने हो कि होइन फेरि, सरले हार्नु भएर बस्ने त्यहीँ। अनि यता घरबाट म सुई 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 दोहोरी साँझतिर जान्थेँ म, उताबाट मान्छे सुई सुई यता आउँथ्यो नि त, ओहो यिनलाई कस्तो मजा होला, यिनलाई केही पिर छैन, मलाई कति पिरो होइन। उस्तै हिम्मत दिनु मात्रै म चाहिँ फर्केर घर आएर सुत्थ्यो क्या, मुटु यति हाने मुटु घरबाट हिँडेबाट त दोहोरी साँझ पुगेछ मुटु हाने यसरी डङ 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 हान्ने ल्याएर। अब फर्कौँ भने जिन्दगी सङ्घर्ष भनेर पढाएको छ होइन, हरेकलाई यस्तो हुने होला भन्ने सम्झाउनु पऱ्यो।
अह।
जाउँ भने ढङ्ग छैन केही पनि। अनि गएपछि सरले हार्नु भएर दमौलीमा गेट भन्नुहुन्छ, आफ्नो कलाकार हुँदो रहेछ फेरि। त्यसलाई पनि सुधारेँ मैले। दोहोरी गाउने पनि अब यसो तेरो घर कहाँ भनेपछि घर त मेरो स्याङ्जा हो भनौँला, यस्तै पशुपति नाम मेरो, नाम पशुपति शर्मा थर मेरो, अब के के स्याङ्जा घर मेरो भन्ला, फेरि यसो यसो भन्ला, अनि बाटामा हिँड्दै हिँड्दै सोध्दै पनि जाने फेरि, त्यो पनि जाने यसरी गर्दा गर्दै लगभग त्यहाँ छिरेको चाहिँ नि लगभग 1.5 वर्ष जतिमा त मैले चाहिँ नि एकदम जान्ने भइसकेँ।
अह, पहिल्यै।
त्यो हिम्मत गर्नुपर्ने छ भन्ने बुझ्यो त्यहाँबाट।
स्याङ्जाली भन्ने बित्तिकै मान्छेको दिमागमा चाहिँ जो हुन्छ नि स्याङ्जाली झापाली भन्ने बित्तिकै चाहिँ गीतै पनि बन्यो होइन, झाली हुन्छन् होइन, एकदम फटा हुन्छन् भन्ने खालको मान्छेलाई त्यो परेको दाइ खास किन होला स्याङ्जालीहरूलाई त्यस्तो भनिएको?
पहिला स्याङ्जा पढ्नुपर्छ भन्ने धेरै पढ्ने के अरे, अब पढेपछि चाहिँ अब टाढा बाटो भइहाल्ने भयो। त्यो हो कि होइन अनुमान। अब मान्छे त सिधा हुन्छ नि, मलाई हेरेर थाहा हुन्छ म कसरी सिधा छु भनेको होइन। बदमास मान्छे होइन, ए अलिकति पढालेखा भएर, पढालेखा भएपछि सरकार निकायका अलिक माथि ठाउँमा स्याङ्जाको हुने भए, त्यो चाहिँ अलिकति त्यो बेला कोही कोही पेलिहाल्ने पनि होला मानौ न अनुमान लागेको होइन। अनि त्यही भएर चाहिँ जाली हुन्छ नि बाठा हुन्छ नि भन्ने हो कि जस्तो मान्छु मैले, अरू त्यस्तो होइन, सबै उस्तै लाग्छ मलाई।
यहाँ आफूले चाहिँ स्याङ्जाली भएकै कारण जस हुन्छ नि त्यस्तो भोग्नु परेको केही कठिनाइहरू छ कि छैन अनुभव?
अहिलेसम्म छैन, अहिलेसम्म छैन।
जस पहिला त अब कोठा दिन पनि एकदम गाह्रो थियो अरे भन्ने सुनिन्थ्यो नि त।
खोइ दाइ बसेर आएर बसेको कुरा खान जानु परेन।
अह।
त्यसपछि सरको स्याङ्जाले घरमा फेरि होइन।
अह।
अनि अहिले बस्ने घर पनि स्याङ्जाको लेखेको, आफ्नो घर छैन अहिले पनि होइन। त्यसले गर्दा नि सहिलो भयो कि।
भनेपछि त्यो भोग्नु परेन।
अँ
अब हामीसँग केही सेगमेन्टहरू छन् दाइ। सुरुमा पहिलो अनुभव भन्ने सेगमेन्ट छ, यहाँको पहिलो अनुभव बताउनु पर्ने हुन्छ।
ल
पहिलो पटक यहाँले मोबाइल फोन किनेर बोलेको अनुभव।
यति साल भन्नु परेन।
परेन, जस तपाईँलाई त सुरुवाती दिनको।
एक गजब नि बना घन्टी बज्दा त मेरा बाबा संसार जिते जस्तो भयो। फेरि समस्या के थियो भने त त्यो बेला ठ्याक्क त त्यसपछि मैले किनेको एक महिनापछि त्यो हटो उठाएको पनि पैसा लाग्थ्यो क्या,
उठाएको पनि पैसा लाग्थ्यो?
लाग्थ्यो नि उठाएको लागि सामसुङको यत्रो टावर यहाँ भएको यत्रो टावरवाला फोन थियो मेरो निलो निलो।
अह।
अनि घर आमालाई फोन मम्मीले फोन गर्नुभयो, अनि अँ मम्मी ठिक छ, अँ सन्चै छु क्या, ल त ल राखेँ राखेँ पैसा दिएर जान्छु भने उठाएको नि काट्छ क्या आमै भनेर फोन काटेको थिएँ।
अह।
फोन घन्टी बज्दा मजा लाग्थ्यो कसले गर्यो भनेर।
अह। त्यो बेलादेखि अहिलेसम्म कतिवटा मोबाइल सेट चेन्ज गर्नुभयो होला?
त्यो निलो फोन त त्यो चलाएकै बिहे गर्दा चाहिँ त्यो चलाएको थिएँ क्या। त्यसपछि पनि धेरै मैले यो फोन सेटमा चाहिँ आइफोनको छ अहिले छन् यो 12 13 कति हो, साथीले गिफ्ट दिनुभयो। म त्यो सोकिन छैन, म सवारी साधन पनि सोकिन छैन होइन। स्कुटी छ सानो, त्यो पुरानो पुरानो गाडी छ त्यो चलाइहिँडिन्छु। कति साथीले ओइ तैँले चाहिँ यो गाडी भएन भने चाहिँ मलाई भइरहेको छ, पानी छेकिरहेको छ, किन ठुलो हुनु पऱ्यो, कहाँ गुन्द्री बोकेर आएको केटी त्यो भएको छ त ठिकै भएको छ त होइन, किन ठुलो हुनुपर्छ भन्छ। फोन पनि मैले धेरै फेरेको छैन होला,
सबभन्दा बढी चलाउने के हो फोनमा यहाँले?
आज त टिकटक हेरिन्छ नि। अनि युट्युबमा सर्च गर्छु कति कलाकारिता सम्बन्धी आजभोलि चाहिँ कहाँ के के फरक के छ कसो भनेर। अनि कमेडी कार्यक्रमहरू पनि हेर्छु।
केही समय अगाडि यहाँ आफै पनि जानुभएको थियो होइन, दुरुस्तै हुनुभएको थियो है यहाँको एकदमै।
ए ए अँ हो, हाम्रो कमेडी दरबारमा।
त्यो कतिपयले चाहिँ जस्तो उहाँले भन्नुभएको थियो कति 3 जोर कि कति जोर लुगा लिएर आएको छु आएको थिएँ भन्नुभएको थियो नि त होइन। कतिपयले चाहिँ होइन कहाँ पहिले सल्लाह गरेर के लाउनुहुन्छ दाइ भनेर आउँछ नि भन्दै थिएँ कि।
होइन, म त फोनै नउठ्ने, मेरो समस्या त्यहीँ छ होइन।
अह।
सायद रमेश भट्टराईजीले भन्नुभएको छ कि त्यसले कालो कालो लाउँछ भने म सँगसँगै कालो कपडा लाउँछु आजभोलि।
अह।
यो किन लगाएको भने मलाई एकदम सजिलो सरल सहिलो पनि लाग्छ, अनि मैलो पनि हुँदैन। कार्यक्रम कहिले लगातार कार्यक्रम हुन्छ क्या होइन।
अह।
अस्ति युरोप कार्यक्रम गएको थिएँ, मेरो 12 सो लगातार थियो क्या। आज स्पेन, भोलि पोर्चुगल, पर्सि अर्को ठाउँमा, देशै फरक क्या ल्याएर।
अह।
अनि ठ्याक्कै कपडा लगायो, यसो चाहिँ गयो, त्यही फेरि त्यसलाई दौडिहाल्यो होइन। अनि जिस्कान्थेँ म सेतो लाँदा बिग्रिहाल्छ कुरो, यो कालोले फोहोर पनि नदेखिने, यसो धोएर धुनु पनि सजिलो।
अह।
अनि त्यसले गर्दा कालो मान्छे सुहाउनु त थाहा छैन, कसले तँलाई कालो हुँदा सेतो सुहाउँछ भन्छन् साथीले भन्दा। अनि आजले मेरो कालो बाहेक अरू कपडै छैन आजभोलि। सायद रमेशले भनेर हो कि ठक्क केटाले चाहिँ ड्रेस मिलाएर लगाएको, त्यो बेला नि भनेको थिएन मलाई चाहिँ।
अह।
अनि त्यो उसको लास्ट पस्ती थियो सिँढीहरूको होइन, पहिलो यतापट्टि ट्याटो यतापट्टि ट्याटो बनाएर केटा त मै जस्ता भएर आएको।
कस्तो लाग्थ्यो दाइ त्यो पहिलोचोटि देख्दाखेरि हुन्छ नि?
म हाँसेँ नि त,
अह। पहिलोपटक रेडियो सुन्दाको अनुभव?
त्यो त याद कहाँ याद छ त नि,
जो सुरु सुरुमा सुन्दाको?
बाले ल्याएको थियो ठ्याक्कै यस्तो के अरे पिँढीमा त केमा झुन्ड्याएर बजाउनु त बुवाले मजा लाग्थ्यो नि। त्यहाँ चाहिँ नि समाचार सुन्न पाइन्थ्यो, गीत सङ्गीत सुन्न पाइन्थ्यो होइन। अलि त्यो रेडियो ठुलै खालको थियो कि, अरूकोमा सानो सानो हुन्छ, टिभी बुवाले कहाँ ल्याउनु भएको छ कुनि, अनि राम्रो मजै लाग्थ्यो।
के बढी सुन्नुहुन्थ्यो? कुन कार्यक्रम यहाँको फेभरेट थियो रेडियोमा?
सानोमा सानै भयो त्यो नाटक साटक सुनिन्थ्यो, शनिबार नाटक होइन, रेडियो नेपालमा, एफएम त पछि आएको के अरे अलिकति। अनि अरू बेला चाहिँ नि दोहोरीकै कार्यक्रम बढी सुन्थेँ मैले।
टिभी हेर्दाको अनुभव चाहिँ?
टिभी माइलो बुवाकोमा थियो त्यो ब्ल्याक एन्ड व्हाइट टिभी, अनि माइलो बुवाले जोडेपछि गएर हेरेँ त के थियो क्या, नारायण त्रिपाठी दाईहरू, म त सानै थिएँ, उहाँहरू खेलेको त्यो रुखाको नि के के झुन्ड्याएर पैसा झुन्ड्याएको एउटा के टेलिसिटी थियो बिर्सेँ मैले होइन। मेरा बा त्यो हेर्दा त मलाई कम मजा लाग्यो। हाम्रो बाले टिभी किन्दै घरै हेर्नु त बस्नु भएको थियो। त्यो बेला त्यस्तो समस्या थियो घरमा किनिएन होइन। त्यो त फिल्म हेरे जस्तो बडो मजा।
पहिलोपटक हलमै गएर फिल्म हेरेको अनुभव चाहिँ?
कति सालमा ऊ के करोडपति भन्ने फिल्म कति कहिले आएको अरे,
धेरै नै भयो, ठ्याक्कै साल त मलाई पनि याद छैन।
हो त्यही होला करोडपति,
कहाँ हेर्नुभएको थियो? काठमाडौँमै?
स्याङ्जामै।
अनुभव कस्तो थियो हलमा गएर हुन्छ नि त्यस?
हलमा त उभिएर हेरे आएको के अरे, कहाँको चाहिँ बस्न पाए नपाएर कुदाए तन्केर पसिना पसिना भएर। यो काठमाडौँ त 34 किलो थियो भने त्यो बेला त कति किलो थियो होला होइन। त्यही भएर चाहिँ नि त्यो मजा त मजा भएको थियो, त्यहाँ लडेको छन् हो गरेको छन् जिस्किएको छन्, घरै सबै त आफ्नै प्रत्यक्ष देखाएको जस्तो लाग्यो नि होइन, रमाइलो भयो।
पहिलो पटक कोहीप्रति आकर्षित भएको?
त्यो त स्कुलतिर हो, त्यही 5, 6, 7 पढ्दा हो कि,
के थियो सुनाइदिनु न कथा।
फेरि मजा लाग्थ्यो। मन पराउने मान्छे आयो भने स्कुल जानु मन लाग्ने होइन, हेरिरहन मन लाग्ने।
मन परेको मान्छे थियो।
आफूले यो कुरो भन्न सकिनँ अहिलेसम्म, अनि अहिलेसम्म उसलाई पनि त्यो केटीलाई पनि थाहा छैन अहिलेसम्म यसले मन पराउँथ्यो भन्ने कुरो होइन।
अह। अह।
अनि एकदम एक्टिभ लाग्ने, त्यो स्कुल आउँदा कक्षा बस्ने रमाइलो लाग्ने, भन्न नसक्ने, बरु अरूले जिस्याउँथ्यो आफू जिस्याउन नसक्ने, एकचोटि हेरिन्थ्यो कि त्यो बेलामा 7 कक्षा पढ्दा।
अह। लेटर सेटर पठाउने त्यस्तो खालको?
त्यति आँट भए त के
त्यस हुन्छ नि हाम्रो पालामा चाहिँ कापीको पानामा लेखेर राखिदिने अथवा बेन्चहरूतिर बाँसमा हुन्छ नि।
फेरि पढ्न टाढो भएर पढाइ बिग्रन्छ भन्ने हिसाबले अनि घरमा पनि बुवा आमाले बेसरी माया गर्ने नि त, मम्मीले बेसरी माया गर्ने, बाबु बिग्रनु हुँदैन यसो उसो भन्ने। त्यो मेरो 1-2 किलोमिटर चाहिँ नि हिँड्न पर्थ्यो स्कुल जानलाई, 3 किलोमिटर हो, 1 किलोमिटर हिँडेपछि मोटरबाट आउँथ्यो होइन, 2 हिँडेपछि मोटरबाट आउँथ्यो, अनि 1 किलोमिटर चाहिँ गाडी चढेर जान मिल्थ्यो क्या। सँगैकै साथीहरू त गाडी झुन्डिएर त गइहाल्ने, म चाहिँ नि घरमा आमाले थाहा पाए गाली गर्नुहुन्छ भनेर म हिँडेर जाने एक्लै। त्यतिसम्म ज्ञानी मान्छे हो कि, ज्ञानी पनि फेरि
त्यही भएर चिठी पठाउनुतिर लागिएन।
लाग्यो।
पहिलो पटक विदेश जाँदाको अनुभव?
65 सालमा हो क्या कतार गएको, मेरो गीत निस्किएको थिएन। मलाई सुरुमा लगेको कार्यक्रम निशा सुनार दिदीले हो। त्यो बेला सँगसँगै धुर्मु सुन्तली माग्ने बुढा 3जना हुनुहुन्थ्यो, उहाँहरू एक चल्नुभएको। रामचन्द्र काफ्ले दाई पनि हो जस्तो लाग्छ मलाई, रामचन्द्र काफ्ले दाई अरू टोली थियो कि नाम बिर्सेँ मैले। गयो प्लेन चढियो, बेल्ट बाँधियो, टोइलेट रेस्टरुम गएर कसरी फलस गर्ने त्यहाँ ढोका लाउने भनेर त्यो निशा दिदीलाई सोधेँ सबै होइन, दिदीले सिकाएर लगेर कतार गएर 2 दिन कति 4-5 दिन बसेर त्यो बेला कसले मलाई फोन पनि किनेर गिफ्ट दिएको थियो अरे, त्यो फोन पनि लिएर आएर त्यसपछि गाउँमा त फुर्ती मेरो आएर गीत गाउन विदेश गएर आएको, अब कसले सक्यो नि।
पहिलो कमाइ।
पहिलो कमाइ त्यही दोहोरी साँझमा 3000 महिनाको।
यहाँको पहिलो जागिर पनि दोहोरी साँझै हो।
हो।
त्यो 3000 त्यो पहिलोचोटि हातमा पर्दाखेरि चाहिँ कस्तो भएको थियो?
त्यो त के के खाएर सकेको छु क्या मैले त, 1200 कति आएको थियो होला।
अह। अह।
त्यो त ल भाडा तिरिहाल्ने कोठाको।
खान त्यति सोखिन हुनुहुन्थ्यो त्यो बेला?
अब मोमो खान पाइने नि, मोमो चाउमिन अन्त गाउँतिर काठमाडौँ आएर सिकाएँ म पहिलोचोटि खाएको काठमाडौँ आएर, त्यो बिचमा खाइएन होला। अनि मोमो चाउमिन त मैले धोकै पुऱ्याएर खाएँ एक दुई महिना।
पहिलोपटक खाँदैमा मन पर्यो?
होइन त्यहाँ त पहिला काठमाडौँ आएको त खाएको थिएँ नि त, काठमाडौँ छिरेपछि पहिलोचोटि मोमो चाख्यो, चाउमिन त्यो पऱ्यो, ठुलो ठिकै लागेको थियो फेरि, त्यसरी मोमो मोमो भन्थ्यो ठिकै आउँदो रहेछ भन्ने लागेको थियो।
जे होस् पहिलोचोटि चाख्दा मन परेको थियो?
पछि बानी पर्दै गयो क्या, पछि मिठो लाग्यो।
स्वाद पर्न थाल्यो। पहिलोपटक बुवा बन्दाको अनुभव?
त्यो बेला मलाई एकदम खुसी भयो है, छोरी जन्मेपछि त मेरा बाबा म त संसार जिते जस्तो भयो नि मलाई त होइन। अनि बिचमा चाहिँ अघिल्लो दिन बाह्र भर्ना गरेको, त्यो दिन रातभरि बच्चा जन्मिनु, बिहान म आत्तिएँ त्यसपछि, म त रुनु कि बस्ने कि उठ्नु कि, म त पुरै आफूलाई व्यथा लाग्छ भइसक्यो नि। मेरो आन्टीहरू मम्मीहरू हुन्थ्यो के हो त चुप लाएर सामे सामे भन्ने, म घरि उता जान्छु घरि उता जान्छु होइन। अनि नानी जन्मेपछि मलाई त्यो नि त के भने त्यो खुसी त के खुसी खुसी कस्तो अर्कै खालको रमाइलो होइन, पुरा संसार जिते जस्तो भयो भने मलाई।
जस पहिलो सन्तान
त्यही भएर चाहिँ मैले गीत पनि गाएको थिएँ नि।
दाइको त पाउन लाग्दा पनि होइन, पाउन लाग्दा पनि पाइसकेपछि पनि फेरि छोरो चाहियो भन्ने पनि जस त्यो सिलसिलेवार रूपमै आयो नि गीत त।
मलाई त्यसपछि मैले तुरन्त बनाएको, ए मेरो त घरैमा लक्ष्मीको बास भनेर।
त्यसपछि छोरा जन्मिएपछि पनि आयो होइन? आमालाई सुत्केरी हेर्न आउनु भनेर पनि आयो होइन?
ए बुहारी सुत्केरी भएछ आमालाई 2 महिना खुल्यो काम भन्ने गीत पनि थियो।
साँच्चै बोलाउनु भयो आमालाई त्यति बेला?
आउनु भयो भने मम्मी बरा त्यो बेला के भने पुसमा दाइको छोरो जन्म्यो, फागुनमा मेरो जन्म, बरु आमालाई जुन 4 महिना काम खुल्यो अझ।
पहिलोपटक गीत रेकर्ड गर्दाको अनुभव सुनाउन।
ओहो त्यो त कष्ट छ नि के भनेको, एकदम कष्ट छ त बेला त मेरो परू सहिलो होला भनेर गएको, आज गयो हुँदैन, भोलि गयो हुँदैन, पर्सि गयो हुँदैन, अलि सिकेर आउनु भाइ सुरै लानु भन्नुहुन्छ रेकर्ड दाइले, फेरि गयो हुँदैन, बल्ल बल्ल 12 दिनमा गीत गाएर सकेँ। त्यो गीत गाएर सकेपछि मेरो अब बल्ल गाउन गाह्रो छ भन्ने बुझेँ क्या मैले। अनि कोही फुत्त गरेर गाएर आयो भने त मलाई त ऊ त ठुलो मानिदियो होला त, मैले त बेसी ठुलो मानिदियो होला। तर चाहिँ लगभग दुःखले चाहिँ नि यसै गरियो।
तर अहिले त एकदमै सहज छ होइन दाइ?
अहिले त्यही त नि 12 दिन लाएर गीत गाएको पहिला 12 टक्करकै 12 दिन हो, अहिले त 12 मिनट
जस्तो मान्छेले पनि। कुन थियो 12 दिन लाएर गएको गीत?
स्याङ्जामाथि बन्नु भन्ने थियो, गीत त बिर्सेँ मैले होइन। अब ठ्याक्क 12 दिन लाग्यो, 3टा गीत थियो भनौँ, 3टा गीत गाउनलाई 12 दिन लाग्यो कि। एउटा 4 दिनपछि बल्ल एउटा रेकर्ड हुन्छ, फेरि लगातार जानुपर्ने गयो भएन भाइ भोलि, फेरि भोलि गयो पर्सि। अनि आज अहिले अब गाएपछि बाँध्दै रहेछ नि, अहिले सबभन्दा छिटो गाउँछु होला, 12-15 मिनट त गीत गाएर सकिसक्छु म।
त्यो दिनलाई फर्केर हेर्दा र अहिलेको यो परिस्थिति हेर्दा कस्तो लाग्छ दाइ?
सबै कुरो हिम्मत रहेछ के अरे, डर लाएर मुटु काम्दो पहिले, अब यस्तो ठोकर लाएर बोल्दा मात्रै आत्तिने, यहाँ म्युजिक बज्छ, यहाँको स्वर मिलाएर उहाँ पुऱ्याउनु पऱ्यो होइन। अब त दुइटाको ब्यालेन्स ढङ्ग छैन, त डराएर मुटु डुङ डुङ हानेकै हुन्थ्यो, त्यो आत्मबल कम भएको त्यो होला। अनि ज्ञान पनि नभएको, सुरताल भने के थाहा थियो त नि, यहाँ सिकेको त हो नि।
फेरि दाइ त अब लाइभ दोहोरीबाट आउनुभयो अझै होइन? अनि त्यसपछि कतिपयले भन्नुहुन्छ कि त्यो लाइभ दोहोरी गाउँदाखेरि चाहिँ अब त्यो सजिलो, रेकर्ड गर्न चाहिँ एकदमै गाह्रो हुने रहेछ भन्नुहुन्थ्यो क्या।
अब लाइभतिर गाउँदा अलिकति सुर खुसिएन केही गाली नखाइने के अरे, अब भत्त खुसी त गाली खाइहाल्ने त, सबै ठिक छ सुर छैन भाइ भनिहाल्ने त दाइले। अब स्टुडियो जाँदा ठक्क मिलाएर गाउनु पऱ्यो। अझ अहिले त अटो ट्युन हो, तँलाई त फेरि कतै पुरै थेको पुरै गाह्रो भ्याउनु पर्थ्यो क्या सरसर्ती। अहिले त थेको एकचोटि गाइदिए हुन्छ नि, अहिले त त्यो सुविधा पनि थिएन।
त्यो बेला पुरै गाउनु पर्यो। हाम्रो पहिलो अनुभव सेगमेन्ट सकिएको छ।
ए भ्याइयो?
भ्याइयो। अब अरू छन् थुप्रै सेगमेन्टहरू।
ए ए
एउटा गीत सुन्छौँ दाइको, अनि पैसाका कुरा भन्ने सेगमेन्ट छ, त्यसमा हामी पैसाका कुरा गर्छौँ।
के गीत सुन्नु ल
ल दाइले अब तिजकै गीत सुनौँ होला।
हो?
मलाई त्यस गीत मनपर्ने भनेको चाहिँ नि कुन छ अरे, सबै गीत जस्तो मान्छु मैले होइन।
सब।
अन्त धेरै गाएको चाहिँ उ गाउँ त स्याङ्जान बाटो तल भने। हे तिम्रोलाई व्रत बसैछु भन्थे पोहोर परार साइला पोहोर परार, अर्कैसँग बिहे गर्छु पो भन्छे बाउसित डराएर साइला बाउसित डराएर, हे स्याङ्जा जानी बाटैमा तनाउ बिर्सी जानी मायालाई के भनौ, स्याङ्जा जानी बाटैमा तनाउ बिर्सी जानी मायालाई के भनौ, बिर्सी जानी मायालाई के भनौ।
निकै रुचाइदिनु भएको यो सम्झना दिदीसँग सहकार्य गर्नुभएको थियो होइन?
हो सम्झनासँग हजुर।
जस यो गीत पनि एकदमै, तर कुनै पनि छैन दाइको नरुचाइएको गीत, सबै रुचाइएको छ होइन? हामी पैसाका कुरा सेगमेन्टमा जाउँ। पैसाको परिभाषा चाहिँ के हो जस्तो लाग्छ यहाँलाई दिनुपर्दा?
यो चाहिन्छ पनि बेसरी, धेरै भएर काम छैन, झन् तनाव दिन्छ यसले। ठिक्कले खान पुग्यो भने ठिक्क पैसा भएको धेरै राम्रो, यति हो।
यहाँ आफूले चाहिँ यो कलाकारिता क्षेत्रबाट, जस गीत सङ्गीतबाटै अहिलेसम्म सुरुवाती दिनदेखि अहिलेसम्म कति जति कमाए जस्तो लाग्छ?
त्यो त मैले जोडेकै छैन, मैले
जस लगभग।
लगभग पनि थाहा छैन। अहिले 2-4 लाख कमाएपछि जग्गा किनेको 2-3वटा जग्गा छन्, त्यसै काठमाडौँ छैन अहिले।
काठमाडौँमै?
अनि एउटा चाहिँ नि घर बनाएको स्याङ्जामा सानो सानो दाइ भएर बनाएको थिएन श्रमिक त। अनि अर्को के छ, स्कुटी किनेको छोरी जन्मिने साल 13 वर्ष भयो, 12 पुरा भएर। गाडी किनेको 8 वर्ष भयो, त्यही सबै सस्तो मेरो i10 गाडी। अनि त्यसपछि चाहिँ त्यही हो कमाएको, अरू के छ त?
बचत पनि होला नि।
प्यार बचत छैन नि खासै। मैले फेरि पैसा कस्तो भने पैसा पिर नमानिकन म चलिरहेको छु, म पैसा पिर पिटिक्कै मान्दै मान्दिनँ होइन। मैले कसैको गीत गाएँ भने मैले सुन्ने थाहा हुनसक्छ, मैले खासै यति पैसा दियो उति पैसा दियो लिन्छु भन्दिनँ, नदिए भने नदिइकन गाएको गीत पनि धेरै छन्। पैसा दिउँला दियो भने हस् भने हिँडिहाल्छु, पछि नदिएपछि किन दिनुहोस् अस्ति गीत गाएको भन्दिनँ मैले होइन। अनि कार्यक्रममा जाँदा पनि मैले बेसी कसरी है त्यत्रो भन्दा हुँदै हुन्न पनि भन्दिनँ, आफ्नो रेट त भन्नु पऱ्यो, यतिसम्म गर्दै हुन्छ भन्छु, नत्र हुन्न यहाँ तल आउनु सक्दिनँ भन्दिनँ। अनि त्यस्तो लिएर लिन दिन पर्ने चाहिँ मैले खासै एउटा सर्कल छ, मैले पैसा दिने र पैसा लिने, त्यहाँभन्दा बाहेक मैले पैसा पनि माग्दिनँ फेरि होइन। अनि पैसा मसँग पनि माग्दैन फेरि, त्यो छ क्या।
लगानी चाहिँ कति गर्नुभयो त गीत सङ्गीतमा? कति जति गर्नुभयो होला?
अब कति गरेँ यति नै गीत युट्युबमा हेरेँ म त पैसा गरेर के हो त, म हिसाबै गर्दिनँ क्या, मैले कति गरेँ पनि आएको पनि थाहा छैन, गएको पनि थाहा छैन मेरो।
यहाँसँग अहिले 1 करोड भयो भने त के गर्नुहुन्छ?
अहिले एक रुपियाँ मात्रै अब छोराछोरी ठुलो भयो त ब्याङ्कतिर मुद्दा राखेर बरु त्यही विषय ब्याज चाहिँ समालेर खान्थ्यो होला। अब
पैसा बचत गर्ने सही तरिका चाहिँ ब्याङ्कमा जस्तो मुद्दती भन्नुभयो नि यहाँहरूले, मुद्दती गरेर राख्नु ठिक हो अथवा गरगहना जोड्नु ठिक हो अथवा जग्गा जमिन?
त्यो त त्यसलाई केही नै होइन, जग्गा पनि होइन, गरगहना पनि होइन, ब्याङ्कमा राख्नु, त्यसलाई चलायमान बनाउनु, केही व्यापार व्यवसायमा हात हाल्नु, त्यसले अरूलाई रोजगारी पनि दिन्छ, त्यो पैसा चलायमान हुन्छ नि त, त्यो गर्नुपर्छ खास चाहिँ। अब हाम्रो ढङ्ग छैन, ढङ्ग नभएपछि गर्ने त नि, न त हाम्रो स्टुडियोतिर लगानी गरेर हुन्छ, गीत सङ्गीतमै लगानी गर्दा पनि हुन्छ, के गरेर गीत सङ्गीत लगानी त गरिरहेको छौँ कि। अब अरूमा पनि अब इन्डियातिर हेऱ्यो भने कति कलाकार आफ्नो व्यापार व्यवसाय या केही न केही उसमा चाहिँ लगानी गर्नुभएको छ। अब नेपालको परिप्रेक्ष्यमा अलिक कम छ त्यो चाहिँ, तर कतै लगानी गरेर कुनै अब चाहिँ आन्तरिक पर्यटनको लागि हिसाबले पनि हाम्रो स्याङ्जातिर गएर मैले के पनि गर्न सक्छु नि, एउटा लगानी गरेर मान्छे आइरहने बाटो बनाउन सकिन्छ त्यो चाहिँ। त्यो बिस्तारै सोच्नुपर्छ अब।
यहाँ आफूले चाहिँ अहिलेको स्थितिमा जस अहिलेसम्म मान्छेले देख्न त ओहो भयङ्करै कमाएको छ पशुपति शर्माले भन्ने छ, किनकि प्रोग्राम खाली नै छैन, फेरि विदेशको मात्रै धेरै छ होइन?
हो
केमा चाहिँ बढी लगानी गर्नुभएको छ यहाँले चाहिँ?
लगानी गरिरहेको थिएँ नि मैले, एक दुईवटा जग्गा किनेको छु भनिसकेँ मैले, अहिले स्याङ्जा घर बनाएको भनिसकेँ। अब घरमा बस्यो, यता काठमाडौँ बसाइ खर्च त खर्च नि त, भाडा भन, छोराछोरी पढाइ भन, यताउता खाइपिए खर्च छ, त्यही खर्च चलिरहेको छ।
खर्च चाहिँ कति हुन्छ मासिक?
मासिक कति हुन्छ, 1 लाख त जान्छ कि अब।
पुग्छ 1 लाखले?
मैले कहाँ गर्छु त नि, त्यो त त्यो घरको मात्रै, मेरो छुट्टै खर्च जोडेको छैन फेरि।
यहाँको छुट्टै चाहिँ कति हुन्छ?
होइन, म त पैसाको आज त कति खर्च भयो यसो हेर्छु, एकचोटि महिना त टन्नै भएको छ, नभन्नु फेरि बढी फुर्ती लाग्यो स्याङ्जाले भनिहाल्नु छैन होइन होइन।
होइन कति थियो भन्दा कि यति जति भएको थियो भन्दा त?
अब आजभोलि चाहिँ के अरे कम गर्ने प्रयास गरिरहेको छु, अनि एक लाख भने घरको खर्च कोठा भाडा यता 1 लाखले घर चल्छ।
के?
अनि मेरो भन्नु बाहिर बसेर खाइयो भने 3-4 दिनको बिल आइहाल्छ होइन।
अहो।
अनि गर्दा नि 4 त्यहाँ 12 1 20 त त्यहीँ खर्च हुँदो रहेछ। अब बसाइ खुवाइ कस्तो हुन्छ भन्ने कुरो अब ढाँट्न हुँदैन, कहिलेकाहीँ बसाइ साथीभाइसँग रमाउँछ, कहिलेकाहीँ चाहिँ त्यति रमाइलो खाएर बसाइ पनि हुनसक्छ।
अहो।
त्यसलाई पनि अहिले एकदम कम गरिरहेको छु। फेरि सबै म साधु सन्त जस्तो घरै बस्नुपर्छ, केही पनि खानुहुन्न, साथी भेट्नुहुन्न भनेर फेरि त्यो जिन्दगी दुःखपूर्ण हुन्छ। कर्म पनि गर्छु, काम पनि, तिमी कर्म पनि गर, काम पनि गर, कहिले साथीभाइसँग रमाइलो पनि गर होइन, गलत चाहिँ नगर भन्ने हो क्या म चाहिँ। तर मैले पैसा चाहिँ लेखाजोखा यताउति ट्याकाटुक गर्दिनँ। अनि मैले श्रीमतीलाई पनि पैसा चाहियो भनेपछि मैले किन चाहियो कहिले अहिलेसम्म एक वचन सोधेको छैन। अनि कहिले मसँग भन भने बुढी हजारमा ल्याउ त भनेर मागेको हुन्छ मैले। अहिले क्यास बोकिँदैन नि त, हिँड्ने बेला जहिले माग्ने हो, ए त्यहाँ 500 छ र गइसक्यो कहिले त्यो क्युआर भन्नुहुन्छ नि, तर क्युआरबाट पैसा बढी खर्च हुँदो रहेछ, भन्न मिल्छ मिल्दैन थाहा छैन, ट्याक्क तिरेकै थाहा नहुने के कति 10 ल ल ल 10 तिरिहालिन्छ, सरी तिरिहालिन्छ।
अह। अह।
यता गोजातिर भने 1 2 3 4 5 6 7 8 9 10 भन्दा टन्नै पैसा जस्तो लाग्छ नि त होइन।
अहो। मोबाइलबाट त अहो।
अबदेखि मेरो के छ भने नियम, साथीभाइले बुझिरहनु होला होइन, थोरै पैसा निकाल्ने एटिएमबाट गोजा राख्ने क्यास तिर्ने, 1000 दिने 1000 दियो भन्ने हुन्छ नि त, यहाँबाट दियो त 1000 त केही लाग्दैन हो।
केलाई अह मात्र अङ्क हाने हो मात्रै होइन।
यसो हिसाब गरेर त लाग्दो रहेछ क्या। अब के गर्ने अब, बल्ल बुझिरहेको छु अहिले। मैले यो बिचमा एक वर्ष अलि बढी खर्च गरेँ होइन, कहिले कता कहिले कता ल नि त म छु भन्ने हिसाबले गरेँ। अहिले त्यसलाई अलि मिनिमाइज गरेको छु। मात्न हुन्न कि पैसाले मात्यो भने सकिन्छ, सबै कुरो ख्याल गरेर हिँड्नुपर्ने रहेछ भन्ने बुझिरहेको छु।
नढाँटी भनिदिनु न त, एउटा स्टेज कार्यक्रमको कति लिने गर्नुभएको छ? धेरै लिँदाखेरि कतिसम्म लिनुभएको छ?
म त्यस्तो म
नेपालको है, विदेशको त छुट्टै भइहाल्यो।
नेपालको 80-90
हामीले सुनेको चाहिँ 1.5-2 घरती पशुपति शर्मा प्रोग्राममा हिँड्दैन भन्ने सुनेको थियौँ।
अब भन्ने त्यति आउने थियो नि त फेरि। ल न हजुर कार्यक्रम यस्तो छ, यस्तो यस्तो खालको कार्यक्रम हो भन्नुहुन्छ त्यो, अनि त्यहाँ हुन्छ नि त भनियो। अनि अब जस्तै आफू भन्यो ल न यस्तो खालको स्याङतिर भयो भने स्याङ्जाको साथीहरूलाई आउनु पर्यो भने चाहिँ कहिले भन्दै भनिँदैन। कहिले अग्रज कलाकारले फोनहरू हुन्छ, बाबु एउटा कार्यक्रम थियो ल न भनेपछि दाइहरूलाई कसरी भन्ने भनिँदै भनिँदैन। कहिले मिल्ने साथीले भने हुन्छन्। अहिले त मेला महोत्सव सबै चाहिँ त्यो कार्यक्रम आयोजना त्यो म्यानेजमेन्ट लिने भन्दा ठेकेदार भनिन्छ नि त, उहाँ म्यानेजमेन्ट भन्छु, व्यवस्थापन लिनेहरू दाइहरू भाइहरू सबै चिना हुन्छ। अनि उहाँहरूसँग दाइ एकदम चलाएको नि यति हो के अरे भनेपछि बोल्दै बोलिँदैन होइन। त्यही भएर ठ्याक्क चाहिँ 1.5 लाख 2 लाख 3 लाख भन्यो नि कहिले त्यो दिनुहुन्छ लिएर हिँड्यो। कहिले कहिलेकाहीँ सित्तै पनि आउनुपर्छ, कति कति ठाउँमा त अब भोलि दिउँला भनेर पठाएर नआएका रेकर्ड पनि छन् होइन।
एकदमै धेरै लिएको कार्यक्रममा चाहिँ कति लिनुभएको छ दाइ? विदेशको भन्दा पनि हुन्छ, धेरै लिएको चाहिँ कति लिनुभएको छ?
मैले त याद पनि गरेको छैन, कसम याद कसम होइन यादै गरेको छैन मैले।
त्यसो त झुट बोल्नुभयो। गोजी रित्तो हुँदाको अनुभव सुनाउन त, अब कति भएको मात्रै गफ गर्नु।
तर पैसा गरेर म बस सरल छु, सहज छु, धेरै पैसा कमाएको पनि छैन, खुसी छु म। धेरै पैसा भएपछि गोजा लाख भयो भने हजारको पिरो के अरे अरबको पिरो हुँदो रहेछ, ठिक्क हजार बोकेर हिँड्ने खुसी हुने रहेछ, खुसी त ठुलो केही रहन्छ। रित्तो भएको अनुभव धेरै छ नि। उहाँ पहिले यहाँ सप्तकोशी दोहोरी भन्ने चावलमा गीत गाउँथेँ, अहिले दिन टिप्स पऱ्यो भने भोलिलाई भाडा भइहाल्ने, कहिले टिप्स नपरे भोलि न केही नहुने। अनि एक दिन चाहिँ नि 100-150 के परेको छ, बिहान मासु भात खाइहाल्यो जहिले पनि फुक्को पैसा रहन्छ गोजीमा। अनि गाडीले दिन्थ्यो 9 कि 10 कति रुपियाँ, डलर डलर खोज्दा खोज्दै 8 त पुरा 2 पुगेन क्या। अब कहाँ त 2 माग्न कहाँ जानु अब होइन। अब हिँडेर जाऊँ भनेदेखि टाढा, अब के गर्ने के गर्ने दोदर दोदर भएर चाहिँ नि हिँड्नुपर्छ कि भनेर बाटा निस्केँ, चावल त पुग्छु भनेर फेरि सकिनँ। फर्केर आएँ, बेलुका साहुले फोन गरेपछि दाइ म त ढाँट्न भएन, सुको पैसा नभएर भाडा नभएर नआएको भनेर। अनि पछि दाइ लिन आएर ट्याक्सी लिन आउनु, त्यहाँ अरू मान्छे नभएर। त्यसपछि गुहारको गीत पनि गाइयो नि त, दुःख त कम भएर सब गुहारको गीत गाइन्थ्यो दोहोरी साँझ। यहाँ त गुहारको भने सामुखुसीबाट कपुरधारबाट जानुपर्ने, त्यहाँदेखि दुईचोटि पैसै भएन क्या गाडीमा जाने अब। अनि नबसी रित्तो गोजी भएपछि त्यो एकचोटि अनि सबै घरबाट मलाई बढी गाली गरेपछि पढाइ बिग्रियो पढाइ बिग्रियो भनेपछि मैले लगभग चाहिँ नि 64-65 सालतिर मैले दोहोरी साँझ छोडिदिएँ नि त। अनि पढ्न लाएँ, पढ्ने क्रममा चाहिँ नि ट्याक्क म ब्याचलर थर्ड इयर पुगेको मान्छे फेरि ब्याचलर फर्स्ट इयर जोड्ने भएको थिएँ। भोलिपल्ट चाहिँ नि ब्याचलर त्यो फर्स्ट इयरको जस्तो लाग्छ मलाई इक्जाम जहाँ थियो 63-64 सालतिर हो। अनि गोजिया सुको नै, अब म ग्यास्ट्रिकको रोगी, त्यही बेला ग्यास सकियो होइन।
अह। अह।
अनि ग्यास सकिएपछि अब कहाँ जाने कहाँ जाने भएर म एकजना अग्रज कलाकार दिदीकोमा गएँ पैसा माग्न। दिदीलाई थाहा हुन्छ है, पछि गाली दिदीसित कराएको थिएँ मैले। दिदीसँग थिएन कि थियो थाहा भएन, दिदीले दिनु भएन।
अह।
1000 रुपियाँ पाएँ भने यसो चाहिँ ट्र्याक्टर पारेर केही किनेर ल्याएर बिहान खाएर जाउँला भन्ने सोचेर गएको। अनि त्यो बेला दिदीले पछि यो 100 रुपियाँ लाइनमा छ भनेर दिनुभयो कि जस्तो लाग्छ मलाई, बिर्सेँ मैले चाहिँ। त्यही 100 रुपियाँ किन छोड्नु पनि लिएर आएँ कि जस्तो लाग्छ होइन। तर के अरे, तर त्यो बेलुका आएर चाहिँ नि कोहीसित मागेर चिउरा दाल किनेर राखेर बेलुका तयार थियो, बिहान किनेर राखेर अनि एउटा कलम किनेर अनि जान दिने गएको म चाहिँ। एकचोटि त्यस्तो पऱ्यो।
ओहो। छन् केटी सबै मेरी, छैनन् केटी सबै टेढी भन्छन् होइन, त्यो यहाँ आफूले कतिको भोग्नु भएको छ?
अब त्यो त पैसा भएर सबैको आफन्त हुन त होइन, तर हुन पनि हो फेरि। अहिले म एकदम कमजोर भएको भएदेखि होइन, मैले बाबुले पढाउनु नसकेको भए पनि मैले कतिको गाली खाइसक्थेँ अहिले। एक गीत गाउनु नजा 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 भन्दा गएर अहिले यो बिजोग चालले बसिरहेको छ त्यहाँ, अब के गर्नु भनेको मानेन क्या त भनेर घरबाट गाली पनि खाइन्थ्यो होला। गाउँतिर जाँदा कतिको गाली खाइन्थ्यो, ओए के अरे यसो चाहिँ पैसै छैन, अब चाहिँ गीत गाएर हिँडेर चाहिँ अब चाहिँ नि अब बिजोग केटी पढाउनु सकेन छ अरे भन्ने चाहिँ हुन्थ्यो होला। अहिले सबैको राम्रो भइरहेको छ, त्यो भएपछि होला पनि पैसा कुरो भनेको कुरो नि रहेछ क्या त। एउटा गीत मैले तेरो तागत माने पैसा भन्ने निकालेको थिएँ पहिला, तागत नै छ त्यसमा।
जे होस्, त्यसकै लागि त मान्छे यत्रो दौडधुप गरिरहेछन् होइन। गरगहनामा चाहिँ कतिको सोखिन हुनुहुन्छ दाइ?
कहाँबाट हुने सुनको सिखिर एउटा हातमा के च्यान लगाएको थिएँ, यहाँ त औँठी लाएँ, अहिले 1-2 वर्ष त देखाएँ मैले।
अह।
अनि मलाई पछि त चिलाए गरुङ्गो भयो त प्रेसर बढ्यो जस्तो भयो होइन।
अह।
त्यहाँदेखि ससुराले बिहामा दिएका थिए दुइटै, औँठी पनि ससुराले दिएको, यता पनि च्यान पनि पछि चाहिँ नि ज्वाइँलाई त्यो बिहामा दिएन त्यस्तै पऱ्यो भने फेरि किनिदिनु भएको थियो।
अह।
अनि यहाँ सिक्री थियो, अनि मैले त्यसलाई चाहिँ नि ए बुढी मलाई यो सुहाएन, यो तिमी लाउ लाएर राख कि थन्क्याउ भनेर मैले दिएर सबै चाँदीको, यो पनि चाँदीको, यो पनि चाँदीको बनाएर हिँडेको छु। अब यसलाई के भन्ने,
यो धार्मिक कुराहरूमा चाहिँ अलिक बढी विश्वास गर्नुहुन्छ क्या दाइ हो?
अब भगवान्प्रति विश्वास छ, मन्दिर गएर पूजा गरेर धर्म हुन्छ भन्ने विश्वास छैन फेरि होइन। अनि व्रत बसेर धर्म हुन्छ भन्ने विश्वास छैन। विश्वास के भने भगवान् हुनुहुन्छ, भगवान्ले धर्मले मान्छेलाई अनुशासित बनाउँछ, मर्यादित बनाउँछ। हामी भगवान्सँग डराउनु पनि पर्छ। कुल र पितृको मैले एकदम पूजा गर्छु सब होइन, उहाँप्रति सधैँभरि उहाँको आशीर्वाद चाहिरहन्छ भनेर चाहिँ म ढोगिरहन्छु। तर म मन्दिर गएर व्रत बसेर होइन, बुढीको व्रत दिने कहिले मासु बोकेर आउँदो रहेछ, आज मेरो व्रत पकाइदियो क्या, आत्माले मागिसक्यो त भने खाइदिइ पनि हाल्छु होइन। कतिसम्मको छु भने भान्जाको व्रत बन्द, मामा घर गएको यस्तो भोक लाग्यो मलाई, अब के अनि आत्मा मारेर त बस्नु सक्दिनँ, ग्यास्ट्रिक रोगी पेट कुटुटु काटिसक्यो। अनि दिदीलाई नै बोलाएर, ए दिदी आउनु दिदी, अब भाइ कान्छो बानी थाहा छ के अरे, अन्त नभनिकन आमालाई भन्नु हुँदैन, आज फेरि भनिहाल्यो फेरि होइन, यति रोटी ल्याइदिनु दिदी खाइहाल्छु भनेर
भान्जाको कपाल काट्नुभन्दा अगाडि नै ए।
कपाल काटेर भ्याएर जग्गा दिएको थिएँ, ल्याएर कापु पारिहालेँ होइन।
अह।
अनि पारिसकेँ। अनि मम्मीले पछि आज त कान्छाले त केही नि खाएको छैन भन्नु, ऊ त खाइन, रोटी चाहिँ खाएको, नुन त खाइने क्या जस्तो लाग्छ मलाई होइन।
अह।
अनि केरा सेरा स्याउ त्यो भएका रोटी सोटी ल्याउ त दिदी केही हुँदैन भनेर म खाइदिइहालेँ। अनि खाएपछि अब मम्मीले चाहिँ पछि आज कान्छो त टिकेर बस्यो पर भोके भनेको, पछि दिदी हाँसी होइन। पछि भने कहाँ हजुरको छोरीले खाइसक्यो त्यहाँ भने मैले त्यो छ क्या मेरो, मैले क्या आत्मा पाप होइन नि त्यो, धर्म गर्नुपर्छ, धर्म गर्ने हो।
अह।
अब त्यहाँ पनि अलिकति बिग्रियो कि बिग्रियो नि त, धन्न नुन चाहिँ खाएको नि फेरि गाली खायो फेरि संस्कार बिग्रियो भनेर।
अह, होइन मैले रुद्राक्ष लाउनु भएको देखेर त्यो
अनि यहाँ साथीले भन्छ यो रुद्राक्ष चाहिँ मासु मासु खानु भन्नुभएको छ, हुनु हुनु थाहा छ नि, तर मैले कहिले पाप गरेर भगवान्ले देख्नुपर्छ भनेर हो कि
त्यो हेराएर लगाउनु भएको त होइन नि रुद्राक्ष, त्यो हुन्छ नि हेर्ने चिना हेराउनेमा कतिको विश्वास गर्नुहुन्छ?
म त पिटिकै गर्दिनँ नि, पिटिकै गर्दिनँ हेराउनुमा त।
अह।
अनि यो बुढीले ल्याइदिएको हो नि, बुढीले चाहिँ लगाइदिनु पऱ्यो नि त।
अह। अह।
फेरि यो लगाएपछि मलाई कसम यो अब यो चाँदी लगाएपछि म शीतलो भएको छु क्या, रिस उठ्दैन होइन, हाँसो लागिरहन्छ, अब डर प्रेसर बढ्दैन। मलाई चाँदीले फाप्या हुनसक्छ, आफ्नो हुन्छ नि त। मलाई अलि रिसाउँथेँ।
भनेपछि पहिला एकदम रिसा हुनुहुन्थ्यो।
अनि मैले यो लासी कहिले खोल्यो भने मलाई एकदम अप्ठ्यारो लाग्छ होइन। अस्ति एउटा अलि दिन के भएर भएको थियो, मैले आएर बनाइहालेँ क्या, मैले बनाइहालेपछि लगाइहाल्छु होइन, त्यति लगाएपछि आनन्द लाग्छ फेरि।
एउटा विश्वास पनि हो।
ठुलो कुरो त्यो मना पाप राख्नु हुँदैन, अर्काको कुरो काट्नु हुँदैन होइन। अब त्यो मन्दिरमा गएर हाम्रो कहाँ जानु कसलाई मान्छे हजारजना लाइन बसेको हुन्छ, अब यता त फकाफुकी भएर आफूभित्र छिरेर पूजा गरिहालिन्छ नि, त्यो भने सबभन्दा ठुलो पाप फेरि। म यसरी कहाँ मन्दिर गएको थिएँ, अन्त हजुर लाइनमा पनि आउनु भन्नुभएको थियो कसले हो, होइन म त लाइन पूजा गरेँ, लाइन बसेर पूजा गर्ने हो, नत्र म पूजा गर्ने होइन भने म लाइन बसेर पूजा गर्ने होइन, त्यो खालको पाउनु मेरो चाहिँ। तर
यहाँले अब आफ्नो छातीमै पशुपतिनाथ भनेर पुरै होइन कि जय, पुरै हात जोडेको जस भगवान्सँग त्योबाट पनि एकदमै हुनुहुन्छ भने दाइले नभने पनि जस देखिन्छ नि त।
श्री पशुपतिनाथ की जय। त्यो त भने मैले एकदम आस्था गर्छु, पुज्छु पनि। तर पहिला के भन्छ, अर्कालाई मैले कोही बेला नराम्रो गरेँ, मेरो मन कति हो सफा छ, यहीँ सबै हुनुहुन्छ क्या। मेरो गीत मलाई अमेरिकै भने त मलाई पशुपति नि, मलाई मुक्तिनाथ नि, मलाई मनकामना, सबै मन्दिर यहाँ हुनुहुन्छ, भगवान् यहाँ हुनुहुन्छ। छल्न ढाँट्न, अर्का खुट्टा तान्न, अर्का लडाएर खुसी हुन हुँदैन। भगवान्ले देख्नुहुन्छ भने आत्मा सफा राख्यो भने सबै यहाँ हुनुहुन्छ। मैले सबै यहाँ मानेको छु, चार धाम यहीँ मेरो।
आफ्नो नामसँग पनि मिल्ने भएर हो कि किन दाइ, जस हुन्छ नि पुरै मान्छेले जस ट्याटु चाहिँ अलि अरू फरक किसिमको हाने हुन्छ नि त होइन, भगवान्को अब चित्र नै हुन्छ अथवा केही, यहाँले चाहिँ जस पशुपतिनाथ कि जय भनेर लेख्नु भएको छ।
मैले म शिवजीको भक्त, मेरो बुवाको थेको पनि ओम नमः शिवाय हो कि। अहिले फोन गरेर भने ओम नमः शिवाय बाबु के गर्दैछौ, ओम नमः शिवाय बाबु खाजा खायो भन्नुहुन्छ बुवाले, ओम नमः शिवाय भन्ने भएर म पनि शिवको भक्त। मेरो छोरो फेरि गणेश मात्रै लाउने हो होइन, छोरीको राधा कृष्ण के के छन् होइन कसो छ। अनि मलाई चाहिँ नि शिवजी भन्ने भएर मैले नाम पनि मिलाएको छु, ठिक छ। फेरि मेरो नाम पशुपतिनाथ पनि हो नि, मेरो नागरिकतामा, पासपोर्टमा, मेरो सर्टिफिकेटमा पशुपतिनाथ शर्मै छ। फेरि सबै कुरो मिलाएको छ।
पछि नाथ चाहिँ हटाइदिनु भयो यहाँले।
त्यो त कलाकारिता मात्रै हो नि त, मैले कहीँ पासपोर्ट बुझाउनु पर्दैन, पशुपतिनाथै हो।
अब केही व्यक्ति सम्झना, लोकगायक भन्ने बित्तिकै यहाँलाई चाहिँ को लाग्छ दाइ?
पहिला भर्खर सानो हुँदा त प्रेमराजा महत होइन, सानो 1-2 मा पढ्ने बेलामा। अनि 8-9तिर पुगेपछि राजु परियार दाइ ठ्याक्क हुन्थ्यो।
अहिले चाहिँ?
अहिले त सब त्यो नै हुँदैन, सबै साथीहरू त लाग्छ, यो गायक ऊ गायक भन्ने हुँदैन आजकल चाहिँ।
मलाई चाहिँ होइन जस लोकगायक भन्ने बित्तिकै दाइ अगाडि भएर होइन, जस लोकगायक भन्ने बित्तिकै दाइ हेटौँडामा अधिवेशन भएको कति सालमा हो दाइ त्यो हेटौँडाको अधिवेशन?
63 64 हो होइन, पछाडि पछाडि मेरो गीत आइसकेको थियो भने त अलिक पछाडि हो।
सायद पछाडि नै दाईको गीत आइसकेको थियो, हिट नै भइसक्नु भएको थियो त्यति बेला, भर्खर भर्खर दोहोरी प्रतिष्ठानमा गोर्खामा होइन, जस स्कुलबाट भाग लिएपछि गाउने रहेछ
तिमी त्यो त सदस्य, म त केन्द्रीय सदस्य हो क्या।
त्यसपछि त्यहाँ हेटौँडामा दाईलाई पहिलोचोटि भेटेको मेरो
त लर्क लर्क निस्केको थियो भनेपछि त कति साल भयो त्यो, ढिलै हो।
त्यो कति साल मलाई ठ्याक्कै थाहा भएन, जस हेटौँडाको अधिवेशन मलाई याद छ, गाडी चढेर नारायण दानी मामाहरू हामी गएको मिना आन्टीसँग होइन। अनि
मैले भर्खर गीत लर्क लर्क निस्केको थिएन कि त्यसो गीत निस्केको थियो पुरा।
निस्किसकेको थियो, त्यसको गीत निस्किसकेको थियो, हामी तिजमा
एउटा रोइलाको गीत मेरो माया लाको भन ए हो भन हो भन मै देउला जोग, ठ्याक्क त्यो गीत निस्केको थियो।
हो एकदम त्यो बेला रोइला चलेको थियो। हजुरको त्यो अनि शिरीष दाईको के अरे एक चाल भन्या भए हो, त्यो गीत भर्खर भर्खरै आएको थियो कि त्यो बेला हो होइन।
यही चाल होला भने।
अनि मेरो साथी सरी, ऊ अहिले दुबई छ, ऊ पनि इत्री म पनि इत्री होइन। अनि त्यसपछि उसले दोहोरी फर्काउन चाहिँ जान्थेन, म चाहिँ दोहोरी फर्काउन जाने।
मैले 66 67 सालतिर होला।
अनि त्यति बेला यति त्यो हुन्छ नि, यति मनपर्ने, अब त देख्न पाए हुन्थ्यो भन्ने, अब त्यो त्यहाँ गएपछि त सब कलाकार भेट हुन्छ भन्ने पछि त हामीलाई त इत्रो इत्रो रमाइलो होइन त्यो बेला। अनि
म पनि खास हेर्न गएको होइन, म उपत्यका समन्वय समितिको सदस्य थिएँ। अनि समितिबाट चाहिँ गएको, अनि नारायणगढसम्म पुगेपछि मलाई साथीहरूले उड्काए, त अनि उठ्नुपर्छ सदस्य भनेर लगायो उड्काए। अनि उहाँ गएपछि के बुझेर उठ्नु, यसै उठ्यो नि त्यहाँ, अनि ठङ्गै जितिहाल्यो।
अनि त्यति बेला
ट्याक्क मेरो चाहिँ 67 साल हो यो, 66 साल 12-15 ट्याक्क 14 वर्ष भयो क्या, 14-15 वर्ष।
होला जे होस् सुरु। अनि त्यति बेला मेरो त साथीलाई शिरीष देवकोटा दाई एकदमै मनपर्ने, दाईको गीत एकदम त्यो बेला चलेको थियो मलाई हजुर होइन। अनि त्यसपछि हजुर त भोट माग्दै एकातिर जानुहुन्छ, अनि त्यसपछि खुर्र हेर्न मन लाग्ने नि त होइन, खुर्र दौडेर गयो हेऱ्यो, अब बोल्ने कुरो केही छैन, गएर हात फेरि फर्क्यो होइन। अनि एकछिनपछि फेरि जाऊँ न भनेर आया, त्यो सम्झेर यस्तो हाँसो लाग्छ कि अहिले। जस मलाई चाहिँ लोकगायक भन्ने बित्तिकै दाई आउँछ।
म नआउँदा भन यो कुरो।
होइन नहुँदा पनि त्यो मैले सुनाएँ नि त घटना पनि होइन। लोकगायिका भन्ने बित्तिकै चाहिँ
गायिका भन्ने बित्तिकै त पहिला सावित्री शाहजीज्यू होइन, पछि बिमा कुमारी दुरा।
दिदीको बारेमा भन्नुपर्दा, बिमा दिदीको बारेमा।
दिदीहरू सोधे त मिठो नि, पहिला त चक्कातिर हेर्नु सबै दिदीहरूको फोटो आउने, यसो भेट्न पाएँ बोल्न पाएँ होइन, एउटा गीत निकालेर दिदीसँग गाउन पाएँ, त्यही त हुन्थ्यो नि मनमा।
अब यो जस्तो तिज नजिकै आएपछि विष्णु माझी दिदीको चर्चा एकदमै हुन्छ होइन, उहाँको बारेमा चाहिँ के भन्नुहुन्छ?
उनी पछिल्लो समय एकदम मिठो स्वर कि नि लोक त्यो टोनमा चाहिँ नि लोकपन छ क्या। अनि अर्को गीत चाहिँ नि त्यो गाउने हाईमा पनि गाउन सकिने हुन्छ, त्यो रेन्ज पनि बेसी राम्रो, किन कतिजना महिला गायिकाहरूलाई चाहिँ हाईमा गाउन गाह्रो हुन्छ कि। मेरो गीत सबै हाई हो नि, अनि कोही कोही बहिनीलाई गला दाइ सकिँदैन होला भन्नुहुन्थ्यो कि। अनि उहाँको स्वरको रेन्ज पनि राम्रो, टोन पनि टिपिकल। अरू त के भन्ने र नि,
जे होस् उहाँको बारेमा कुरा उठ्छन् नि त, जे होस् होइन, त्यसको गहनालाई लुकाइयो ल्याउनुपर्छ भन्ने खालका कुराहरू पनि निस्के ननिस्केका होइनन् होइन, त्यसमा चाहिँ के भन्नुहुन्छ दाइको?
त्यो त मलाई खासै ज्ञान छैन, ज्ञान नभएर मेरो सुन्दरमणि मेरो एकदम मिल्ने, हामी तातोमा गर्छौँ होइन, मभन्दा अग्रज हो उहाँ धेरै। मेरो युट्युब च्यानल खोलेकै सुन्दरमणिले गर्दा हो, ए घाँसे यसो युट्युब च्यानल खोल्नुपर्छ भन्न थर्काएर युट्युब च्यानल खोलेको मैले। तर अहिले त धेरै वर्ष भेट भएको छैन, हाइहेलो भेट हुँदा हाइहेलो हुन्छ। तत्त्वमा गर्ने साथी पनि हामी चाहिँ राजु ढकाल, म, सुन्दर, रमेश भट्टराई होइन, टोली छ नि हामीहरूको चाहिँ नि। अनि तर अर्का कुरा सबै आफ्नो आफ्नो घर चलाउने आफ्नो तरिका हुन्छ होइन। अहिले जमाना कहाँबाट कहाँ गइसक्यो, अहिले मेरो छोरी त मलाई टेर्दैन, ए म बाबा छारे साथै खेल्न जानु दिन्न तिमीलाई, सबैको बाबा यस्तो भनेपछि ल जाउ जाउ छोरी भन्नुपर्छ अहिले। तर आफ्नो जिन्दगी दिने तरिका छन्, उहाँको आफ्नो जिन्दगी दिने तरिका होला। सकेसम्म त मैले भनेको त एउटा जुन यो सर्लक्क घुमेर हिँडेर संसार देखेर चाहिँ नि मऱ्यो भने त्यसले संसार जित्यो हो कि थाहा त। सबै घुमेर मऱ्यो भने फाइदा पनि देखियो नि त होइन। अब घरै बसियो भने अब हारियो।
फिल्मी क्षेत्रतिर जाउँ, नायक जस हिरो भन्ने बित्तिकै चाहिँ
राज हमालले त ओइ गरिस् त फिल्महरू देखिने होइन, राज हमाल।
उहाँको पछिल्लो समयको फिल्म हेर्नुभयो?
मैले बरु पछाडि फिल्म त मैले धेरै हेरेकै छैन फेरि।
कति वर्ष भयो फिल्मै नहेरे?
हलमा त म अस्ति के हुँदैन गएको थिएँ, जान्छु, तर म एकदम दिलबाटै आएर फिल्म हेर्न किन मलाई अब त्यो मेरो त्यो सोख पनि नभएर हो कि युट्युबतिर आएपछि हेर्न सक्छु, त्यो पुरै त मैले हेर्दिनँ, आधा आधी हेर्छु टुकटुक काटेर होइन। अनि धेरै भयो मैले फिल्म हलमा गएर बेसी त ध्यान दिएर खुसी नै भएर चाहिँ हेरेको छ नि त। बेलालाई त प्रिमियर सोमा गएर यसो चाहिँ नि देखि हेरिरहन्छु।
भनेपछि फेरि दर्शकहरूले फ्रीमा पाए चाहिँ हेर्ने रहेछ भन्नु होला नि।
त्यो पनि गाली खान्छु भनेर यसरी यसो आइदिनु हुन्छ, नगए ठुलो भयो हुन्छ भनेर मलाई एकदम किन त्यो हलभित्र बसेर आत्तिन्छु क्या म निदाउँछु कसम। मलाई छोराछोरीले जाम भने एउटा फिल्म हेर्न गएको थिएँ, म बिचरा निदाएको छु आनन्दै सुत्दिन्छु म।
नायिका भन्ने बित्तिकै चाहिँ
मलाई त निरुता सिंहको म बडो ठुलो फ्यान हो। मैले ठ्याक्क आयो त्यो
के के कुरा चाहिँ बढी मन पर्थ्यो उहाँको हुन्छ नि?
त्यो थाहा भएन मलाई होइन। निरुता दिदीको चाहिँ खै दर्पण साई भन्ने फिल्म पनि मैले पछि हेरेको पनि थियो होइन, त्यो फिल्म हेरेपछि होला सायद मलाई एकदम राम्रो, एकदम नाचेको पनि राम्रो लाग्ने, अभिनय पनि मनपर्ने थियो कि किन भने थाहै छैन।
पत्रकार भन्ने बित्तिकै चाहिँ यसलाई मनपर्ने पत्रकारको र को आउँछ अझ?
मन पर्ने भने ठ्याक्क पत्रकार मान्छे आउँछ ऋषि दाइ हो नि, नाम त ठ्याक्क आउँछ नि दाइको होइन, ठ्याक्क नाम चाहिँ दाइको आउँछ
कस्तो लाग्छ उहाँको जोस हुन्छ नि कार्य, उहाँको जोस?
होइन। भने आफ्नो कार्यक्रम चलाउने शैली आफ्नो आफ्नो हुन्छ। अब हामीले नराम्रो लाउँछ भनेर दाइ चलिसक्नु भएको छ होइन, राम्रो लाउँछ भने दाइले गरिरहनु भएको छ, आफ्नो कर्ममा चाहिँ नि दिइरहनु भएको छ आफ्नो काम चाहिँ। त्यसलाई कसैको यो फलान त्यस्तो फलान त्यस्तो भन्ने होइन कि हामीले चाहिँ सबै राम्रो, खराब त तै खराब त मै हो क्या।
खराब त मै। ठ्याक्क जोडिहाल्नु दाइले नेता भन्ने बित्तिकै चाहिँ
पिपी कोइराला। अनि मनमोहन अधिकारी पनि मैले सम्झिरहन्छु, त्यो बढी सुनेको पढेको भएर।
अहिलेको युवा नेताहरूमा चाहिँ
आजभोलि कतिपय काम हेर्न बाँकी नै छन् होइन, छङ्ग काम तपाईँको देखेपछि त्यो भनौँ ल। त युवा जो जो नेता आउनु भएको छ देश हाँक्छु भनेर उहाँहरूको चाहिँ सबैको प्रशंसक, सबैको फ्यान होइन, अनि के भन्छ सबैलाई सपोर्ट गर्न जाने व्यक्ति हो म चाहिँ।
राजनीतिमा चाहिँ कतिको रुचि भयो मान्छे हो दाइ हजुर?
अहिले जिरो होइन, मेरो अधिकारले पाएको भोट माग्न भोट हाल्न जान्छु। राम्रो नेताहरूलाई, देशको लागि सोच्ने नेताहरूलाई एकदम चाहिँ सम्मान लाग्छ। अनि पहिलाले राजनीति गर्नुपर्छ भन्ने सोख पनि थियो, त्यो पनि गाह्रो छ क्या, गाली गर्न सजिलो। अब त्यो राजनीति गर्ने शीर्ष नेतालाई पनि दुःख छ नि। अहिले हामी यसरी बोलिरहेको छ, यसरी त्यहाँ चोका गएर चिया खाएर बस्नु पाइरहेको छ होइन। कहिले ल के खानु मन लाग्यो भने बाटामा गएर बस्नु पाइरहेको छ। यसो बाटामा चाहिँ मोडामाथि चिया खाने भएको छ हामीलाई होइन। उहाँलाई कति गाह्रो छ, मान्छे भेटो यताउति गाली पनि खाने काम हो त्यो। अनि शोक त छ, तर भए पनि कलाकारले कलाकार त गर्ने हो। मलाई भगवान्ले कलाकारै बन्न पठाएका हुन् होइन। अब म राजनीति गरेर मलाई फाप्दैन फाप्दैन, म राजनीति गरेर म वडा हुनु कोही पनि छैन म क्या त अब।
तर अब यता प्रतिष्ठानको अध्यक्ष बन्ने।
ओ अब त हो, अब म नेता बने राष्ट्रिय लोक तथा दौडित परिषद नेपालको अध्यक्ष हुने हो। त्यति भन्नेमा चाहिँ पूर्ण विश्वस्त छु। अरू त्यहाँ बाहेक अरू पार्टीको चाहिँ नि मा मेरो सोच छैन।
फेरि रिता दिदीलाई नै पालो दिउँ भन्ने चाहिँ छैन।
रितालाई पनि धोका पुग्यो होला, 3-3 वर्ष चलाएपछि हुन्छ क्या, अर्को नै आउनु पर्यो, अर्को नै आउनु पऱ्यो होइन। त्यसले गर्दा 3 वर्ष ठिक्क हो।
भनेपछि जे होस् यसपालि पुरै।
अब लाइनमा यसो नि त अब मेरो वयस उपाध्यक्ष छु म, त्यहाँभन्दा माथि तल जाने नाम छैन, मेरो अप्सन त्यही हो।
के छ दाइ, सर्वसम्मतिमै हुन्छ जस्तो लाग्छ अथवा चुनावै लड्नु पर्ला?
अब अरूजले मलाई एकदम माया गर्नुहुन्छ, समकालीन साथीहरूले मलाई एकदम साथीको रूपमा एकदम आत्मीय नजिक सम्झाउनुहुन्छ। मैले अग्रजलाई सम्मान पनि गरेको छु, समकालीन साथी म साह्रो नजिक छु, सबैभन्दा बढी साथीलाई ततमा गर्ने, जिस्काउने, बोल्ने, सबैसँग मिल्ने हो जस्तो लाग्छ आफूले आफूलाई चाहिँ। अनि म पछाडि आएका भाइ बहिनीहरूलाई मैले बहुत माया गरेको छु। आफूले जानेका सल्लाह सुझावदेखि लिएर मैले गर्नुपर्ने कर्तव्य पुरा गरेपछि लगसँगै अब सबै प्रदेश कमिटीहरू, जिल्ला कमिटीहरू, यता उपत्यका समन्वय समितिका सबै समितिहरूले चाहिँ नि मलाई एकदम माया गरेको अनुभव छ मलाई। त्यसले गर्दा नि त्यो ढुक्क छँदैछ। तर पनि जोभन्दा म पछाडि लाइनमा हुने साथीहरू सबै मेरो आत्मीय साथीहरू हुनुहुन्छ। मैले पहिला रिता थापालाई पनि छोडेको भएर होइन, अब चाहिँ पक्कै पनि उहाँले मेरो चाहिँ बाध्यता, मेरो बेला बुझेर सबैले सपोर्ट गर्नुहुन्छ भन्नेमा म विश्वस्त छु।
अब चाहिँ हामीसँग एउटा गेम छ है, जस हामीले जानेको अङ्ग्रेजी नजानेको नेपाली भनेर। यसमा म यहाँलाई अङ्ग्रेजी वर्ड दिन्छु, हजुरले नेपालीमा भन्नुपर्छ। यहाँलाई गाह्रो विषय चाहिँ कुन लाग्थ्यो?
मलाई त खास अङ्ग्रेजी पहिला गाह्रो नहुने हो कि, अब धेरै वर्ष पढाइ छोडाइ कति वर्ष भइसक्यो होइन, अहिले
होइन, तर एकदम सुनिरहेको बोलीचालीकै भाषा मैले भन्छु।
बिर्सिसक्यो होला। अब सोद्धाखेरि आइहाल्छ, नआउँदैन के हुन्छ।
हामीले जानेको अङ्ग्रेजी नजानेको नेपाली है त। बैङ्कलाई नेपालीमा के भनिन्छ?
ब्याङ्कलाई, ब्याङ्क त हो होइन, वित्तीय संस्था हो। पख भन्दैछु पख। ए यति नासिको गाली खाने त अब हामीले होइन।
खाइँदैन, खाइँदैन, यो उहाँहरूलाई पनि नआउन सक्छ नि।
वित्तीय संस्था फाइनेन्स हो होइन। पख यो आउँछ क्या मलाई, यसको अप्सन हुँदैन।
छैन छैन।
अब पैसा कहाँ राखेँ भनेर ब्याङ्क कहाँ राखेँ भन्छ सबैले। ल ल मलाई आएन ल ए कोष यो त यस्तो मलाई नसोधाएर नै आउँदैन मलाई त को भइसक्यो।
कोषगृह। फोटोकपी।
फोटोकपीलाई प्रतिलिपि होइन नि त, तिमीले त मारेर गाली खानु बसेको तिमीले यो कहाँ यो कन्सेप्ट कसले सिकाइदियो हो र?
म आफैले
तिमीलाई पनि थाहा छैन त, बिहान खोजेर
खोज्नु परिहाल्यो नि दाइ, अब मैले सोध्ने भएपछि त।
त्यो बाहेकको म सोध्छु तिमीलाई ल्याउ त।
ल, एम्बुलेन्सलाई के भनिन्छ?
एम्बुलेन्सलाई के वाहन हो क्या होइन,
वाहन मिल्यो।
सब वाहन छुट्टै हो, सब वाहन छुट्टै लेखा हुन्छ।
सब त सबै सब त सब भनेको त रोगी वाहन।
ल के वाहनहरू? रोगी वाहन,
फुटबललाई?
भगुन्डो
फुटबललाई भकुन्डो मिल्यो, अगाडि पनि छ एउटा शब्द।
हो र,
बललाई भकुन्डो भयो, फुटको अर्थ
खुट्टा लाने भगुन्डो
लात्ते भकुन्डो। क्यालकुलेटरलाई?
है। तर यो चाहिँ मलाई कसमा आउँथ्यो है, यो चाहिँ पढेको होइन, के यन्त्र भन्छ क्या जस्तो लाग्छ होइन। अब भनिदियो तिमीले खुरुक भन्दै गडा सोध्दैन भन्दा पुरै।
गडक।
अब
ब्याट्रीलाई?
भेटलाई पनि थाहा छैन मलाई त, बेकार के दियो
विद्युत कोष।
यो सुने नि मैले के गर्नु,
कम्प्युटरलाई? यो चाहिँ थाहा छ होला, यो त पढाए पनि हो, क्विजमा सोध्नु पनि हुन्थ्यो पहिला पहिला यो त।
के भन्छ के भन्छ
कम्प्युटरलाई।
अप्सन चाहिँ अब त अहिलेको कोर्स त मलाई अप्सन चाहिँ नजान्दो रहेछु, योसँग अप्सन चाहिँ थाहा हुनसक्छ मलाई होइन।
सुसाङ्ख्य।
यसो चाहिँ हो, यो त बरु सुनेको अब ले ढङ्गै सबै गीत लेखाइदियो।
त्यही भएर भनेको हो नि त, मैले भन्दैमा भनेको छु नि त, हामीले जानेको अङ्ग्रेजी नजानेको नेपाली।
अब मैले भनौँ तिमीले सोद्धा मैले एउटा पनि जान्दैन क्या, पराठो छ बरु बाँकीले पनि तिमीलाई सोध्छ के हुँदो रहेछ नहेरिकन, ऊ त यसले पढाइ भ्याइएन अब के।
भ्याइयो। अन्तिम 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 सेगमेन्ट छ मनका कुरा भन्ने। म केही शब्द दिन्छु, मनैदेखि यहाँले उहाँहरूलाई सम्झेर परिभाषित गर्नुपर्ने हुन्छ।
ल आमा त मैले अहिले पनि अर्को इन्टरभ्यूमा भनेको छु, आमा भनेको देउता, साक्षात् भगवान्, सबभन्दा बढी खुसी मान्न पर्ने, सबभन्दा बढी पुज्न पर्ने, सबभन्दा बढी मान्न पर्ने, सबभन्दा खुसी राख्न पर्ने भनेको आमा।
आमा।
के भन्नु त्यसपछि अब
अहिले यहाँबाट यो इन्टरभ्यूबाट सम्झेर आमालाई सम्झेर भन्नुपर्दा के भन्नुहुन्छ?
मेरो आमा हजुर मेरो भगवान् हो, यति माया गर्नुभयो, यति दुःख गर्नुभयो आमाले, आमाले गर्दा म यहाँ छु होइन। त्यसले गर्दा एउटा गीत थियो नि मेरो शिव सुधुवाले लेखेको, बल छन्जेल त बोक्छौ भारी, नसक्दा के गर्छौ आमा, मेरो पिर लियौ भने त्यही पिरले मर्छौ आमा, जति दुःख दिँदा पनि कहिल्यै रुखो वचन लाइनौ, मेरो बारे सोच्दा सोच्दै तिमी आफै हाँस्न पाइनौ, आमा तिम्रो दुधको भारा तिर्न सकिन, सधैँ तिमीलाई रुवाएर बाँचौँ म किन, हे आमा सधैँ तिमीलाई रुवाएर बाँचौँ म किन। आमालाई यो
यहाँले चाहिँ कहिले रुवाउनु भएको छ कि छैन आमालाई?
खोइ अहिलेसम्म छैन क्या, झुकेर कहिले दुःख बोलिहाल्यो कि मम्मीले भन्नुभएको छैन। बानी कहिले बोल्दा झुसुसु बोलिन्छ कहिले काहीँ चाहिँ, मेरो छोरो त कति ज्ञानी, यति राम्रो ज्ञानी पाएको छ भन्नुहुन्छ क्या भन्न त। मम्मी के भयो भन्नु है भनेर।
बुवा।
बुवा पनि भगवान्, धेरै कुरा सिकाउनु भएको छ। एउटा छोरा मान्छेलाई जिम्मेवारी बन्न सिकाउनु भएको बाबाले हो होइन। बाबाको काँधमा कति कुराहरू हुन्छ, आमाको आफ्नै खालको कर्तव्य छन्, बाबाको आफ्नै खालको कर्तव्य छन् होइन। सानो सानो चोटसँग नडराउनलाई होइन, यो गऱ्यो भने तेरो जिम्मेवारी पुरा हुन्छ भनेर सिकाउने बाबा, त्यही हो।
बुवालाई यहाँबाट सम्झेर भन्नुपर्दा?
मेरो बुवा त के सम्झनु, बुवा यति ज्ञानी हुनुहुन्छ हाम्रो बुवा, मलाई अहिलेसम्म त भन्नुभएको छैन, त मलाई होइन 5जना छोराछोरीलाई पनि त भन्नुभएको छैन। अहिले नै फोन गरेर पनि बाबु राम्रोसँग बाटो काट भन्नुहुन्छ होइन। कहीँबाट यात्रा गऱ्यो नपुगेसम्म बुवालाई 10 चोटि फोन गर्नुहुन्छ, कहाँ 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 भनेर घर आएपछि बल्ल खुसी हुनुहुन्छ होइन। एकदम माया गर्नुहुन्छ बुवाले। बुवाप्रति के भन्छ अब चाहिँ नि सम्मान त छँदैछ होइन। यो जुन आशीर्वाद छ बुवाले दिइरहनु भएको छ, दिइरहनुहुन्छ। यति माया गर्ने बुवा हुन्छ नि, मम्मी त मम्मी भइहाल्नु, मम्मीले अझ बढी माया गर्नुहुन्छ होइन। बुवाले अहिले यति सानो बच्चा सम्झेर यति यति केयर गर्नुहुन्छ, केयर एकदम केयर गर्नुहुन्छ त्यही हो बुवाले।
अहिलेसम्म भनेपछि तँ त भन्नुभएको छैन भनेपछि चड्कन पनि लाउनु भएको छैन।
त कहाँ पार लाउनु नि अब जस्तै म बिहान हिँडेँ फोन गरेर भए अहिले बुवाले फोन गर्छु, बाबु घर पुगिसक्यौ, कता छौ, खाजा के खाऊ, पानी टन्न खानुपर्छ, स्वास्थ्य ख्याल गर्नुपर्छ होइन, अब गर्मी छ त्यो पुरै अहिले फोन गरेपछि त्यही भन्नुहुन्छ।
बुवाले जति केयर अहिलेसम्म नि यहाँलाई गर्नुभएको छ नि, त्यस्तै यहाँले आफ्नो छोरालाई छोरीलाई गर्ने चाहिँ?
म नि गर्छु नि, ए खायो त भन्छु कि, खायो त भन्छु कि। म नि बेच्छु, म छोराछोरीसँग म साथी जस्तो छु कि होइन, मलाई साथी नै भन्छन्। अनि बाबुले ओ हाम्रो बाबा मान्छे त कालो कालो हुनुहुन्छ भन्छ, जिस्याउँछ क्या मलाई होइन। अनि तँलाई गधा भन्यो भने झुकेर भन्छ नि कहिले भन्न नआउने खास भन्यो भने तँलाई गधा भन्यो, गधाको बाबा के हुन्छ नि बाबा भन्छ होइन, जिस्याउँछ नि। हामी एकदम साथी जस्तो, मलाई साथी नै बनाऊ भन्छु मैले तिनीलाई, बाबा होइन साथी बनाऊ भन्छु। म घरमा खेल्छु, नाच्छु, उफ्रन्छु। हामी बाउ छोरा छोरी र ममा चाहिँ एकदम साथीकै व्यवहार छ।
भविष्यमा छोराछोरी चाहिँ जस यहाँको इच्छा, जस्तो बाबा आमाको हुन्छ नि त आफ्नो सन्तानी भइदियोस् भन्ने, यहाँको चाहिँ के छ दाइ, जस्तो हुन्छ नि त आफ्नो एउटा?
मेरो त केही पनि छैन, जे बन्न मन लाग्छ त्यही बन्ने, त्यो बन्ने काम त्यो लक्ष्यमा चाहिँ नि एक नम्बर हुने होइन, बन्न मन लागेको पनि बन्ने, त्यसमा चाहिँ एक हुने भन्ने हो।
उनीहरूले चाहिँ के भन्छन् जस बच्चा बेलादेखि भन्छन् नि?
अब बल्ल छोरो 3मा पढ्छ भएर, छोरी बल्ल 7मा गइछ, अब त्यो कहिले 10-12 पुगेर कहाँ पुग्ने अब त्यो छोरा
जे हुन्छ नि एउटा झन् बच्चा बेलामा बढी त्यस्ता कुरा गरिन्छ नि त।
होइन। अहिले चाहिँ त्यस्तो केही भनेको छैनन्। अब छोरीले चाहिँ कहिले साइन्टिस्ट बन्नुपर्छ क्या भन्छ, छोरीले चाहिँ म प्रहरीको ठुलो अफिसर हुनु पाए हुन्थ्यो भन्छ। अब प्रहरी अफिसर हुन्छ, खानै खाँदैन।
जस यहाँले छोरीलाई पनि खेलाउनु भएको छ नि त होइन, यतातिर चाहिँ कतिको रुचि छ भनेर पनि जान्न खोजे हो खास।
त्यसलाई छैन क्यारे खासै। र म बा छोरोले पनि म जान्ने भएपछि म अहिलेसम्म सुटिङ गएको छैन हजुरको भनेको थियो। गाउन मन गर्दैन, नाच्न मन, छोरीले अलिअलि गाउन पायो भने करला पनि गाउँछु जस्तो मान्छ, तर त्यस्तो एकदम इन्ट्रेस्ट चाहिँ छैन तिनीहरूलाई। अहिले छोरीले डान्स सिक्दैछ, डान्स चाहिँ राम्रो गर्छ पऱ्यो भने।
भनेपछि जे होस् दाइको गीतमा छोरी मोडल भए पनि हामी देख्न
तर म मोडलिङै गर्छु भन्ने लक्ष्य छ होला जस्तो मानेको छैन मैले।
नभए पनि एउटा न एउटा गीतमा त जस्तो हामीले अगाडि हेर्दा पनि बद्री दाईको पनि छोरीलाई लिएर आउनुभयो होइन, रमेश दाईले ल्याउनु भयो, जे होस् त्यो हेर्दा पनि आफ्नै हातमा डाडु पर्ने भएपछि त्यो श्रीमती।
मान्यो भने खेलाउनु पर्ला। श्रीमती घरको आधार होइन, तिनै छन् त घर चलाइराखेको नि। अब श्रीमती नहुने भने जस्तै मानौँ न, अहिले कसो अहिले छ, म चट्ट हिँड्न पाएको छु, बच्चा बच्चीले सबै उसले जिम्मा लिएकी छन् होइन, मैले मेरो कर्म काम गर्न पाएको छु होइन, उनीहरूसँग घर चलेको छ, हामी त कमाउने नै हो, त्यो म्यानेज व्यवस्थापक घरको भनौँ न।
यहाँबाट सम्झेर भाउजूलाई भन्नुपर्दा
मेरा बा रेखु, म रेखु भन्छु क्या त, रेखु तिमी आएपछि मेरा गीत चलेका हुन्। क्याम्पसमा नाउन्समा चलेको थियो, विदेश गएको नि त्यहाँ त पहिला एउटा देश मात्रै गएको होला, कतार बिहा गरेपछि म बढी देश गएको हुँ। बिहा गरेपछि घरमा लक्ष्मी छिरे जस्तो भएको छ मलाई
माघी विवाह नै थियो होइन?
एकदम। माघी
त्यो बिचमा यहाँको लभ नै परेन दाइ, कोही केटी नै मन परेन? जस हुन्छ नि यहाँ यस्तो चलेको बेलामा, यति धेरै फ्यानहरू बटुलेको बेलामा पनि दाइको लभ परेन भन्ने जस हुन्छ नि, यो क्षेत्रमा लागेको मान्छेको चाहिँ लभै परेर बिहा हुन्छ भन्छन् नि त।
अब यो कुरोले भन्यो भने लामो हुन्छ, भनेको पनि राम्रो अर्थ पनि रहँदैन फेरि यसले होइन। कसैलाई मन परायो होला, कसैले मन परायो पनि होला, त्यो नजिक भयो कि भएन थाहा छैन। अनि मेरो बिहा माघी विवाह हो होइन, बुवा मम्मीले चाहिँ नि खोजेर मैले नै घरबाटै गर भनेर सल्लाहले केटी हेर्न गएर गफ गरेर उता पनि बुवा आमासँग गफ गरेर बिहा गरेको। बुवा उता सासु ससुरा बुवा पनि बडो मजाको हुनुहुन्छ, सँगसँगै अङ्कलहरू त्यस्तै मजाको हुनुहुन्छ, हजुरआमा पनि हुनुहुन्छ अहिले, सबै अङ्कल आन्टीहरू बुवा मम्मी होइन, मेरो जेठान दाई, मेरो सालो भाइ, मेरा सालीहरू होइन ले मलाई बहुत माया सम्मान पनि, मलाई घरकै, मलाई त ससुराल जाँदा म ससुराल गएको अनुभव गर्न दिनुभएको छैन होइन। मेरो ज्वाइँ ठिक हुनुहुन्छ भन्नुहुन्छ, फुकाइदिनुहुन्छ, गफ गर्नुहुन्छ, हामी साथीहरूसँग अङ्कलहरूसँग त्यस्तै मिल्छौँ, बुवासँग त्यस्तै हामी बस्छौँ। एकदम मिलेको परिवारको, एकदम राम्रो परिवारको छोरी बिहा गर्न पाएँ। अनि आएपछि मलाई गीत सङ्गीत पनि मेरो राम्रो भएको छ होइन, बाबु नानी भयो त्यता ठुलो भइसक्यो, त्यसले गर्दाखेरि चाहिँ नि मलाई बिहा गरेपछि मलाई राम्रो भयो।
सम्बन्ध।
सम्बन्ध धेरै किसिमको हुन्छन्। बुवा आमासँग छोराको सम्बन्ध, श्रीमतीसँग श्रीमानको सम्बन्ध, छोरासँग बाउको सम्बन्ध, साथीहरूसँग साथीत्वको सम्बन्ध हुन्छ होइन। यो सबै सम्बन्धमा एउटा इमान्दारिता हुनुपर्छ होइन, सबैप्रति सम्मान पनि हुनुपर्छ। र त्यो सम्बन्ध सबै कुरालाई चाहिँ नि अहिलेसम्म मेरो साथीभाइसँग सम्बन्ध मेरो सुमधुर छ, घर परिवारसँग सम्बन्ध सुमधुर छ, सबै सम्बन्ध जोगाएर यहाँसम्म आइरहेको छ।
सम्बन्ध जोगाउन चाहिँ के गर्नुपर्ने रहेछ दाइ? किनकि पछिल्लो समय अझ कलाकारिता क्षेत्रका व्यक्तिहरूको सम्बन्ध एकदमै होइन छोटो समयमै पनि त्यो छुटेको।
त्यो ठुलो ठुलो विश्वास हो। विश्वास छैन भने संसार केही छैन। गलत मैले भन्छु कहिले घरतिर जिस्काउँदा पनि अरू साथीहरूले गलत नियत छ भने त्यो नियत खराब हुने मान्छेलाई कसै गरी रोक्न सकिँदैन। नियत खराब हुनेलाई कहाँ सकिन्छ भने ठुलो कुरो व्यक्तिको नियत ठिक हुनु पऱ्यो।
ओहो।
अनि त्यो नियत खराब हुने मान्छेलाई शङ्का गरेर पनि, गाली गरेर पनि, कुटेर पनि, बाँधेर पनि राख्यो भने त्यो मान्छे ठिक हुँदैन। कति हाम्रै साथीहरू देख्छु मैले, कति गाउँतिर समाजलाई देख्छु होइन, त्यो नियत खराब हुने मान्छेको नियत खराब बस्या बस्या हुँदो रहेछ क्या। त्यो ठुलो कुरो नियत ठिक हुनु पऱ्यो। अनि त्यो नियत खराब हुने मान्छेले के सम्झाउनु पर्ने, अहिले मैले भनेको थिएँ भगवान् सबै यहाँ हुनुहुन्छ, मैले गरेको गल्ती, मैले गरेको कमजोरीहरू होइन सबै उहाँले देख्नु भएको छ। त्यो खराब कामको चाहिँ नि परिणाम मैले भोग्नु पनि पर्न सक्छ भनेर उसले आफूले आफूलाई सम्हाल्यो भने त्यो मान्छे ठिक भयो। त्यो नियत खराब हुने मान्छेले आफूले आफूलाई सम्हाल्यो भने त्यो मान्छे ठिक भयो। त्यो नियत खराब हुने मान्छेलाई चाहिँ अर्काले सम्हाल्न चाहिँ सक्दैन।
अहिलेको तिजमा पनि दाइ नेपाल त हुनुहुन्न होला, विदेशमै होला।
अहिले झन् धेरै देश छन् मेरो त। म त अगस्त 15 को दुबई के अरे दिल्ली कार्यक्रम सकेर अगस्त 17 को दुबई गएर अगस्त 19 जापान उडेर 26 27सम्म जापान बसेर 27 28मा म युके जानुपर्छ। अन्त अब एक महिना चारवटा देश तुरुन्त नेपाल आइपुग्नुपर्छ फेरि।
भनेपछि भ्याइ नभ्याइ छ।
अब होइन रहेछ,
यहाँ कतिवटा देश घुम्नुभयो दाइ अहिलेसम्म?
मैले गनेकै छैन।
एकदमै जान मन लाग्यो तर जान न।
सबै देश गएको छु। अब अफ्रिकातिर त्यसो गएको छैन म, होइन। अनि त्यसपछि चाहिँ जब नेपाली कम्युनिटी कहाँ कहाँ छ, होइन, अमेरिकादेखि लिएर क्यानाडादेखि लिएर अस्ट्रेलिया त 13 चोटि गइसकेँ, होइन। होइन, युरोपको देश सबै घुमेको छु, दुई तिनचोटि गइसकेँ युरोप पनि, क्यानाडा दुईचोटि गएँ, अमेरिका पनि गएँ, Dubai, Qatar, Malaysia, Hong Kong, Korea, Japan, कता कता भएका देश छैन छैन, अब हामीले सुनेको नाम सबै गएको छु।
जान बाँकी कतै छैन अब। जस गएर पनि फेरि जान मन लाग्ने देश चाहिँ कुन हो यहाँलाई गइराख्नु मन लाग्ने?
युरोप पनि मजा लाग्यो पहिले जाँदाखेरि, फेरि जहाँ पाएँ जाउँला जस्तो भएको छ। अस्ट्रेलिया त मलाई एकदम गाउँ जस्तो लाग्छ, 13 अब गयो 14 पटक हुने हो, फेरि यो वर्ष तिजलाई ग्याप राखेको छु। मलाई जापान पनि मनपर्छ। सबै देशहरू अहिले त सबै देशमा आफ्नै मान्छे आफ्नै मान्छे भयो जस्तो लाग्छ क्या मलाई चाहिँ।
हुन त यहाँ धेरै विदेश नेपाल जाने आउने गरिराख्नु भएको छ होइन? कुनै कतै कुनै दिन जे होस् हुन्छ नि विदेश गइरहँदाखेरि अब नेपाल फर्केर नजाऊँ क्या हो, यतै बसौँ क्या भन्ने चाहिँ आयो।
त्यो त कहिले नि भएन, त्यो त कहिले पनि भएन। मलाई नेपाललाई चाहिँ म त यहाँ आएर उहाँ विदेश गएर अमेरिका न्युयोर्क घुमिरहँदा पनि यता साथीले पोखरा फोटो हाल्दा यिनलाई कति रमाइलो जस्तो लाग्छ मलाई।
अब झन् हुने कुरै भएन। भनेपछि जे होस् आफ्नै देशमा रमाइलो लाग्छ। हाम्रो सम्पूर्ण जस दाइसँग अन्तिममा के भन्नुहुन्छ अब तिजको कोसेली आउँदैछ?
यसको साथसाथै सबैलाई माया गर्नुभएको छ। अब पहिलादेखि अहिलेसम्म 14-15 वर्ष भइसक्यो यत्रो गीतमा लागेको, होइन। अब तिजको गीतलाई पनि माया गर्नुभएको छ, व्यङ्ग्य गरेका गीतलाई पनि माया गर्नुभएको छ। अनि त्यसपछि चाहिँ नि सबै सिर्जनालाई माया गर्नुभएको छ। अब पनि म बिस्तारै अलि अझ राम्रो गर्ने कोसिस गर्छु, गरिरहेको छु भनौँ न। हाम्रो कर्मै हो, खानेबाट यो गर्नु पऱ्यो, होइन। जुन माया दिनुभएको छ, जुन हौसला दिनुभएको छ, जुन सपोर्ट सहयोग गर्नुभएको छ, सधैँभरि रहिरहनेछ भन्ने आशा र अपेक्षा गर्दै अब करिश्माले नै एकदम राम्रो गरिरहेको छु, होइन। हामी पहिला सँगै गीत हिँडे पनि हो। तिम्रो पनि यो हाम्रो के अरे हरेकपोष्ट कार्यक्रम बेसी सफल बनाउन शुभकामना हुन्छ।
हरेकपोष्ट धेरै धेरै दाइको आशीर्वाद लागोस् होइन। हस् दाइ, एकदम व्यस्तताको बावजुद।
नमस्कार।